नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, भारतसँग कालापानी लिपुलेखको सिधा सिधा कुरा गर्ने प्रधानमन्त्री म हुँ। ओली र देउबा मिलेपछि रासोपा बचाउनु पर्ने भएको प्रचण्डको टिप्पणी। कोशी सचिवालयमा प्रचण्डको ब्रिफिङ, बृहत वाम ध्रुवीकरणपछि एमालेमा पहिरो जान्छ, पार्टीभित्र अझै डरलाग्दो अन्तरसंघर्ष चल्नै बाँकी छ। प्रचण्डको दावी, चुनावमा 2/3 ल्याएर प्रदेशको नाम किराँत लिम्बुवान कोच राख्छौं। प्रचण्डलाई प्रश्न, सकारात्मक माहौल बन्दै जाँदा किन समस्या आउँछ? विद्या भण्डारीलाई राजनीतिमा फर्कने ढोका आफूले खोलिदिएको प्रचण्डको जिकिर। लिपुलेखको विषय चीनमा उठाउने तयारीमा प्रधानमन्त्री। चीन र भारत भ्रमण स्थगन गरी अतिक्रमित भूमि फिर्ताका लागि कदम चाल्न प्रधानमन्त्रीलाई सुझाव। विद्या भण्डारीलाई अध्यक्ष बनाउन नसकिने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओली बोलेको भिडियो हेर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, म टुलु टुलु हेरेर बस्दिन। शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्नुहुने, संसदमा बोल्न पाउनु प्रधानमन्त्रीको अधिकार हो, हामी रोक्दैनौं, रासोपाका प्रमुख सचेतक सन्तोष परियारको भनाई। प्रभाकरले नपत्याउँदैमा पार्टी आन्दोलन नरोकिने प्रचण्डको जिकिर। प्रचण्डलाई जनार्दन शर्माको अर्को झटारो, के गर्छस् मंगले आफ्नै ढंगले भने जस्तो भयो। कम्युनिस्ट पार्टीहरूको पुनर्गठन आवश्यक रहेको शर्माको जिकिर। सबै पार्टीमा लडाईँ छ, मुक्कामुक्की नगरेको पार्टी नै छैन, नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवको भनाई। नेपालको अर्थतन्त्र सीमित घरानाको कब्जामा गयो, गणतन्त्रमा यस्तो अर्थतन्त्रले निकास दिँदैन, भ्रष्टाचारले नेपाल खाएको विप्लवको टिप्पणी। एमालेको विधान महाधिवेशनका लागि प्रस्तावित संशोधन प्रस्ताव ठिक रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। घुस नखानेहरूको क्रान्तिकारी पार्टी आवश्यक रहेको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई। विद्यालय शिक्षा विधेयकमा आफ्ना माग सम्बोधन नभई आन्दोलन चर्काउने शिक्षकहरूको चेतावनी। भदौ 18 गतेबाट विद्यालय बन्द गर्ने निजी विद्यालय सञ्चालकको घोषणा। 13 गते भूमि र 26 गते शिक्षा विधेयक पारित गर्ने तयारी। किसानलाई सरकारले करदाता र मतदाता मात्रै ठानेको जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीको भनाई। उखु किसान सबैभन्दा बढी अपहेलित भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। मधेसका पूर्व प्रदेश प्रमुख राजेश झालाई थुनामा पठाउने जिल्लाको आदेश उच्च अदालतद्वारा सदर। काठमाडौँ महानगर विरुद्ध कबाड व्यवसायीहरू बिहिबार पनि आन्दोलित। आशिका तामाङलाई 5 दिन कैद, 500 रुपियाँ जरिवानाको फैसला। नेपालमा दक्षिण कोरियाली कम्पनीले हरित हाइड्रोजन र फ्युल सेल प्लान्ट स्थापना गर्ने एमओयूमा हस्ताक्षर। निजी क्षेत्रको लगानी बाँकेबाट पश्चिम जान नसकेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको टिप्पणी। नेपालले चाँडै अन्तर्राष्ट्रिय खानी सम्मेलन गर्ने उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। यो भन्दा अर्को स्थिर शक्तिशाली सरकार बन्नै नसक्ने उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। पौडेलले भने अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन सरकार गम्भीर छ। बिहिबार 2800 माथि टिकेन सेयर बजार, 8 अर्ब नाग्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा भारत नियन्त्रित जम्मू कश्मीरमा पहिरोमा परी मृत्यु हुनेको संख्या 30 नाग्यो। गाजामा इजरायली सेनाद्वारा 50 प्यालेस्टिनीको हत्या। गाजा अस्पतालमा इजरायली आक्रमणमा 5 पत्रकार सहित 20 प्यालेस्टिनीको मृत्यु। इजिप्टका सिसी र लेबनानी प्रधानमन्त्री नवाब सलामबीच भेटवार्ता। खेल खबरमा महिला लीग छनौटमा राप्ती र नेपाल खेलकुद विजयी। एसिया कप क्रिकेटका लागि श्रीलङ्काको टोली घोषणा। बुद्धिचाल प्रतियोगितामा सुमनलाई भक्त राणा स्मृति चेसको उपाधि। डिफेन्डर सुमनले ओडिआई स्पोर्ट्स क्लबबाट मालदिप्सको लिग खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ बालबालिकामा बढ्दैछ आस्थमाको समस्या, यसलाई कसरी रोक्ने, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 भदौ 13 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 अगस्त 29 तारिक, भाद्र शुक्ल पक्षको षष्ठी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भारतसँग कालापानी लिपुलेखको सिधा सिधा कुरा गर्ने प्रधानमन्त्री आफू भएको प्रचण्डको जिकिर सम्बन्धी प्रसङ्गबाट।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत सीमा समस्या समाधानका लागि भारतीय पक्षसँग पहिलो पटक सिधा सिधा कुरा गर्ने प्रधानमन्त्री आफू भएको बताउनु भएको छ। विराटनगरमा सम्पन्न कोशी प्रदेश समिति सचिवालय बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष प्रचण्डले भन्नुभयो, म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जाँदा कालापानी र लिपुलेखको विषयमा गम्भीर ढंगले कुरा गरी इतिहासमा पहिलो पटक मेरो नेतृत्वमा रहेको सरकारले नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भारतको सीमा समस्या संवादबाट समाधान गरिन्छ भनेर सार्वजनिक घोषणा गराएको हो। यो कुरा तपाईहरूले पनि बुझ्नु पर्यो, तल जनतालाई पनि बुझाउनु पर्यो। आफू प्रधानमन्त्रीको रूपमा भारतको भ्रमणको सन्दर्भमा भारतका प्रधानमन्त्रीसँग औपचारिक तथा सार्वजनिक रूपमा कालापानी, लिपुलेख जस्ता सीमा समस्या समाधानका लागि गरिएको प्रयासलाई अहिलेको सरकारले अगाडि बढाउनु पर्ने अध्यक्ष प्रचण्डको भनाइ थियो। प्रधानमन्त्रीका रूपमा मैले गरेका सकारात्मक काम जनतालाई जानकारी दिनु पार्टीका कार्यकर्ताहरूको जिम्मेवारी हो। हाम्रै साथीहरूले हाम्रै उपलब्धिहरू नबोल्दा विकृति आउँछ भन्ने बुझ्न जरुरी छ, उहाँले भन्नुभयो। प्रचण्डले पार्टीभित्र आलोचना र आत्मसमीक्षाको आवश्यकतामा जोड दिँदै वैचारिक अराजकता र अनुशासनहीनताले संगठनमा चुनौती उत्पन्न भएको समेत बताउनुभयो। उहाँले प्रदेशका नेताहरूले राखेका सुझाव र चिन्ताहरूलाई गम्भीरतापूर्वक लिएको बताउँदै पार्टीले ठूला ठूला चुनौतीको सामना गर्नुपर्ने हुन सक्ने बताउनुभयो। समाजवादको तयारी गर्न हामीले अझ ठूला वैचारिक बहस र राजनीतिक संघर्ष पार गर्नुपर्छ, अध्यक्ष प्रचण्डले भन्नुभयो। मार्क्सवादले भनेको आलोचना र आत्मसमीक्षा यही हो। पार्टी विभाजनपछि पनि मूलधारमा फर्किएका नेता कार्यकर्ताहरू अनुभव र आत्मसमीक्षासहित पार्टीमा फर्किएकाले आएका नेता कार्यकर्तालाई स्वागत गर्न हिचकिचाउन नहुने बताउँदै उहाँले होच्याउने हेला गर्ने काम नगर्न निर्देशन दिनुभयो। प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बचाउने जिम्मेवारी लिएको पनि बताउनु भएको छ। उहाँले रासोपाप्रति प्रचण्डले सहानुभूति देखाइरहेको भन्दै नेताहरूले प्रश्न उठाएका थिए। जवाफमा उहाँले रासोपा बचाउनु आवश्यक रहेको पनि बताउनुभयो। केपी ओली र देउबा मिलेर गठबन्धन गरेपछि धेरै रिस उठेको र रासोपालाई बचाउने जिम्मेवारी लिएको प्रचण्डले उल्लेख गर्नुभयो। ओली देउबा नेतृत्वको गठबन्धन बनेको बेला प्रतिपक्षलाई कमजोर बनाउने खेल भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नु जरुरी भयो, उहाँले भन्नुभयो। रासोपाले हाम्रो राजनीतिक हस्तक्षेप गरेको भए पनि उनीहरूको काम गर्ने शैली र मिडियाबाजी धेरै भएको प्रचण्डको टिप्पणी छ। एमालेको ठाउँमा उभिँदा जनतालाई लाभ हुँदैन भन्ने सन्देश स्थापित गर्नुपर्ने र यसका लागि रासोपाको समेत साथ लिएर अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले पार्टीभित्रको अन्तर्विरोधदेखि बृहत वाम ध्रुवीकरणसम्मका कुरा गर्नुभयो। माओवादी केन्द्रमा अझै ठूला र डरलाग्दा अन्तर्विरोध सिर्जना हुने भन्दै प्रचण्डले पार्टीभित्र र बाहिर वर्ग संघर्ष र अन्तर्विरोध अनिवार्य नियम भएको पनि बताउनुभयो। पार्टीका उपमहासचिव जनार्दन शर्मासँग देखिएको विवादबारे बैठकमा रिपोर्टिङ गर्ने कार्यकर्ताले प्रश्न उठाएपछि प्रचण्डले यस्तो जवाफ दिनुभएको हो। उहाँले माओले आफ्नो जीवनमा 10 पटक ठूला अन्तरसंघर्ष भोगेको स्मरण गर्दै यसबाट भाग्ने विकल्प नभएको बताउनुभयो। जबसम्म समाजमा वर्ग र वर्ग संघर्ष रहन्छ, जबसम्म धनी र गरिब रहिराख्छन्, पार्टीभित्रको अन्तरसंघर्ष पनि भइराख्छ, उहाँले भन्नुभयो। प्रचण्डले अन्तर्विरोधबारे थप प्रश्न पार्न खोज्नुभयो। रुसी क्रान्तिमा या चिनिया क्रान्तिमा या भियतनाम या अरू देशका क्रान्तिहरूका सन्दर्भमा क्रान्ति नजिक आउँदै जाँदा, खास गरी समाजवादी क्रान्ति नजिक अगाडि आउँदै जाँदा, नजिक आउँदै जाँदा अन्तर्विरोध र अन्तरसंघर्षहरू भयानक हुने गर्छन्। उहाँले भन्नुभयो, हाम्रोमा त अझै भयानक अन्तरसंघर्ष आइसकेको छैन। तपाईहरू कतिपयले यसो भन्नुभएको के भएको यो जहिले पनि अलिकति राम्रो हुन लागेको त एउटा विवाद आउँछ। ढुक्क हुनुहोस्, यो अहिलेको हल हुन्छ, फेरि योभन्दा डरलाग्दो आउनेवाला छ, यो सकिनेवाला छैन। उहाँले नेतृत्वले ढङ्ग र तरिका पनि मिलाउन सक्नुपर्ने बताउनुभयो। तर त्यही कारणले मात्रै अन्तर्विरोध हुन्छ भनेर संश्लेषण गर्नु सही नभएको बताउनुभयो। लेनिन बस्नु भएन, मार्क्स एंगेल्स बस्नु भएन, पार्टी विघटन गर्नुपर्ने ठाउँमा, अन्तर्राष्ट्रिय विघटन गर्नुपर्ने ठाउँमा मार्क्स एंगेल्स किन पुग्नु पर्यो? प्रचण्डले भन्नुभयो, मार्क्स एंगेल्स त मार्क्सवादका अनुसन्धानकर्ता, वैज्ञानिक समाजवादका प्रवर्तक, त्यस्ता मान्छेहरूको नेतृत्वमा बनिएको संगठन पनि त भङ्ग हुन सक्दो रहेछ। त्यसो भनेर हामीले मार्क्स एंगेल्स गलत भन्न सक्छौँ त? कम्युनिस्ट घोषणापत्र गलत भनेर हामी निष्कर्षमा निकाल्छौँ त? निकाल्दैनौँ। उहाँले आफ्नै पालामा ठूला ठूला आकांक्षा राखेर नेतृत्वमाथि प्रहार गरेर पार्टीलाई कमजोर पार्ने कसरतहरू भएको बताउनुभयो। जनयुद्धकै बेलामा पनि ठूल्ठूला अन्तरसंघर्ष थिए, कारबाही प्रतिकारबाही थिए, देशी विदेशी प्रतिक्रियावादीले अनेक खालका षड्यन्त्र त्यति बेला पनि गर्थे। ती सबै कुरा मैले चाहिँ भोगेको छु। प्रचण्डले भन्नुभयो, तपाईहरूलाई थाहा छ नि धोबीघाट प्रकरण, त्यसबेला पनि बहुमत पुगेर प्रचण्डलाई हटाउने अध्यक्षबाट वा दलका नेताबाट भन्ने थियो। त्यो डरलाग्दो भएर कहाँ पुगे त भन्दा प्रचण्डलाई नमारेसम्म हुँदैन भन्ने त पुगेकै हो नि। त्यसबेला आफ्नो काल अगाडि नै देखे जस्तो लागेको प्रचण्डले सुनाउनुभयो। उहाँले पार्टीलाई एकताबद्ध गर्नुको विकल्प छैन भनेर प्रक्रिया अगाडि बढेकोमा गर्व लागेको बताउनुभयो। प्रचण्डले मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, मातृका यादव, गंगा श्रेष्ठ लगायतका नेताहरू पार्टी विभाजन गरेर गएको तर अहिले उनीहरू फेरि पार्टी एकताको पक्षमा फर्किँदै गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले पार्टी विभाजन गर्नेहरूलाई आलोचना गरे पनि उनीहरूलाई उचित सम्मान र जिम्मेवारी दिनुपर्ने बताउनुभयो। पर गएर ठक्कर खाएर फर्केका कमरेडहरूप्रति मेरो अलि बढी सहानुभूति हुन्छ, ठक्कर खाएर आएको मान्छेको त बुद्धि बढ्या छ, उहाँले भन्नुभयो। प्रचण्डले जनयुद्धको बेलामा भएका ठूला अन्तरसंघर्ष, कारबाही र प्रतिकारबाहीका प्रक्रियाहरू स्मरण गर्नुभयो। उहाँले मोहन विक्रम सिंह, निर्मल लामा, डाक्टर बाबुराम भट्टराई, मातृका यादव र अन्य नेताहरूसँगको संघर्ष र सहकार्यलाई पनि उल्लेख गर्नुभयो। विशेष गरी डाक्टर बाबुराम भट्टराईले पार्टी विभाजन गरेर जाँदा सरप्राइज दिएको र उनको कार्यशैली मार्क्सवादी नभएको प्रचण्डको टिप्पणी थियो। कम्युनिस्ट पार्टीहरू नयाँ ध्रुवीकरणको चरणमा रहेको पनि प्रचण्डले बताउनुभयो। अहिले एकता र ध्रुवीकरणको एउटा नयाँ चरणको तयारीमा हामी जुटेका छौँ। मलाई जहाँसम्म लाग्छ छिट्टै एउटा ठूलो ध्रुवीकरण वामपन्थी आन्दोलन नेपालमा हुन्छ, प्रचण्डले भन्नुभयो। सबभन्दा पहिला माओवादी आन्दोलन, फेरि एउटा नयाँ ध्रुवीकरण। जो साथीहरू हिजो अलि पर नै पुगेर जानुभएका ती कमरेडहरू पनि अब फेरि एकचोटि नयाँ ध्रुवीकरण, नयाँ एकतामा जानुपर्छ भन्नेतिर फर्कँदै हुनुहुन्छ। समाजवादी मोर्चासहित तीनवटा चारवटा वामपन्थी पार्टीबीच एकताको पहल भइरहेको उहाँले दावी गर्नुभयो। उहाँले वामपन्थी ध्रुवीकरणमा सिङ्गो माओवादी नेतृत्व लागिरहेको दावी गर्नुभयो। हामी फेरि पनि कम्युनिस्ट एकताको झण्डा उठाउन हामीले नै पर्छ, छोड्नु हुँदैन। यो पटक चाहिँ समाजवादको निम्ति फेरि एउटा बृहत ध्रुवीकरण र एकता आवश्यक छ, तर त्यसो गर्न सबभन्दा पहिलो शर्त हामी एकताबद्ध हुनुपर्यो, प्रचण्डले भन्नुभयो। त्यसपछि समाजवादी मोर्चामा भएका सबै पार्टीहरूलाई पनि एकता र ध्रुवीकरणमा ल्याउनु पर्यो। समाजवादी मोर्चाभन्दा बाहिर रहेका तीनवटा पार्टी छन् जोसँग अहिले कुरा चलिरहेको छ। यसरी एकता भएमा एमाले भित्र ठूलो पहिरो जाने स्थिति बन्ने प्रचण्डले सुनाउनुभयो। यसरी एकता भयो भने एमाले भित्र निकै ठूलो पहिरो जाने स्थिति छ र त्यो स्थितिलाई हाम्रो ध्रुवीकरणले साँच्चै ठूलो चाहिँ मलजल गर्छ। त्यसपछि एउटा वाम ध्रुवीकरण हुन्छ, उहाँले भन्नुभयो। प्रचण्डले कोशी प्रदेशको नामाकरणमा पार्टीभित्रैबाट त्रुटि भएको स्वीकार गर्नुभयो। संविधान सभामा आरक्षण लगायतका विषयमा भिन्न मत राखेर पनि संविधान पारित गरेको स्मरण गराउँदै कोशी प्रदेशको नाममा पनि त्यसैगरी भिन्न मत राखेर 2/3 बहुमतले गरेको निर्णयलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले 2/3ले पारित गरेको कोशी नामलाई डी फ्याक्टो अर्थात् वास्तविक रूपमा स्वीकार गर्ने तर डी जुरे न्यायिक रूपमा नमान्ने बताउनुभयो। आगामी निर्वाचनपछि 2/3 सहित आफ्नो पक्षको नाम किराँत लिम्बुवान कोच राख्न पहल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यो विषयमा पार्टीका इन्चार्ज र अध्यक्षले सल्लाह गरेर सुझाव पठाएमा पार्टी केन्द्रबाट निर्णय गरिने बताउनुभयो। प्रचण्डले केपी ओली र शेरबहादुर देउवा नेतृत्वको गठबन्धन बनेको बेला प्रतिपक्षलाई कमजोर बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सहयोग गर्नु जरुरी रहेको बताउनुभयो। रासोपाले हाम्रो राजनीतिक हस्तक्षेप गरे पनि उनीहरूको काम गर्ने शैली र मिडियाबाजीका कारण जनतामा यस्तै नै गर्छ भन्ने नकारात्मक सन्देश गएको उल्लेख गर्नुभयो। उहाँले काङ्ग्रेस एमालेको ठाउँमा उभिँदा जनतालाई लाभ हुँदैन भन्ने सन्देश स्थापित गर्नुपर्ने र त्यसका लागि रासोपाको समेत साथ लिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्र कोशी प्रदेशको सचिवालय बैठकमा सहभागी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई नेताहरूले प्रश्नको वर्षा गरे। बैठकमा सहभागी एक नेताका अनुसार प्रचण्डलाई भिजिट भिसा काण्डमा गरिएको दुई बुँदे सहमति र नेता जनार्दन शर्माले राख्नु भएको असन्तुष्टिको विषयमा नेताहरूले प्रचण्डलाई प्रश्न गरेका थिए। मलाई गजब लागेको छ, यो हलमा सुशासन, सामाजिक न्याय र भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्ने माओवादी र प्रचण्ड हो भन्ने पनि छौँ। मनमोहन बाहेक अर्थात् प्रचण्ड समेत भ्रष्ट हो भनेर पार्टीकै नेताले आरोप लगाउँदा थपडी बजाउने पनि यही हलमा छौँ। के हुन लागेको हो? एक नेताले प्रश्न गर्दै भन्नुभयो, प्रचण्ड पनि असुली धन्दामा लागेको हो भन्ने गम्भीर र अराजक आरोप लगाउनेको धारणामा जीवनभर असुली धन्दा चलाएका र पार्टीबाट पद, सुविधा र अवसर पाएकाहरूले नै थपडी बजाएको आश्चर्यजनक अवस्था पनि पार्टीमा चलेको छ। यस्तै यी नेताले 18 महिने सरकारको काम त्यसपछिको पार्टीको अभियानले जागेको उत्साहलाई दुई मुदीले धुमिल बनाएको बताउनु भएको थियो। त्यही बेला बहसको नाममा बजाउन सुरु भएको बेमौसमी बाजाले पार्टीलाई कमजोर बनाएको उहाँको जिकिर थियो। पार्टीको पक्षमा सकारात्मक माहौल बन्दै जाँदा हरेक पटक किन समस्या खडा हुन्छ? काङ्ग्रेसमा नेतृत्व संकट, एमालेमा विद्याको चुनौती आएको बेला नै हाम्रो पार्टीमा किन बखेडा सिर्जना भयो? यो सामान्य र स्वाभाविक हो भन्ने लाग्दैन, गम्भीर हुनुपर्छ, उहाँले प्रचण्डलाई भन्नुभयो। प्रदेश कमिटिका एक सदस्यले एक नेताको विषयमा सांकेतिक स्ट्याटस लेख्दा स्पष्टीकरण सोधिएको बताउँदै अर्का एक नेताले प्रश्न गरे, अहिले केन्द्रका नेताहरू नै अध्यक्ष र अरू नेता विरुद्ध जथाभावी बोल्दा प्रदेश समितिले किन देखेनछ? अर्का एक नेताले भने विचारको बहस गरेकै आधारमा कारबाहीको कुरा चलाउन नहुने बताउनुभयो। विचारको बहस हुन दिनुपर्छ, बहस गरेकै आधारमा कारबाही गर्नुहुन्न। पार्टी किन कमजोर भयो भन्ने समीक्षा गर्नुपर्छ, संगठनात्मक अराजकता नियन्त्रण गर्नुपर्छ। ती नेताले भने नेतृत्वले हल्का अभिव्यक्ति दिने, शीघ्र प्रतिक्रिया दिने काम गर्नुहुन्न। अध्यक्षको उदारतालाई पनि समस्या भएको छ। दुई बुँदे नगरी विज्ञप्ति निकालेर संसद खोल्नु पर्थ्यो। स्थायी समिति बैठकपछि पनि पार्टीमा अराजकता सिर्जना गर्ने प्रयास भइरहेको भन्दै नेताहरूले चिन्ता व्यक्त गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्कने बाटो आफूले खोलिदिएको दावी गर्नुभएको छ। आफूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई राजनीतिमा ल्याएपछि विद्यादेवी भण्डारीलाई पनि राजनीतिमा आउन बाटो खोलेको प्रचण्डको भनाइ छ। बिहिबार बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो, मैले पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष वा परोक्ष विद्याजीलाई ढोका खोलिदिएकै छ। उहाँले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन संविधानले नरोक्ने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो संविधानले, ऐनले, कानूनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु पनि भनेको पनि छैन। नेकपा एमाले राष्ट्रपति भएका व्यक्ति सक्रिय राजनीतिमा फर्कन नहुने भन्दै विद्याको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ। प्रचण्ड भने पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कनु सामान्य भएको बताउनुहुन्छ। पहिला प्रधानमन्त्री ओलीकै सहमतिमा विद्यालाई पार्टी सदस्यता दिएको बताउँदै उहाँले चीन भ्रमणपछि भने विवाद देखिएको बताउनुभयो। विद्याजी जो अहिले सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। उहाँले भन्नुभयो, चीन भ्रमण ओलीकै सहमतिले भएको हो, भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बीचमा पहिला चलेको हो, तर पछि चीन भ्रमणबाट आएपछि सायद के भयो उहाँहरूको, त्यहाँ म जान चाहन्न। पार्टी सदस्यता नपाएपछि विद्या भण्डारीको आगामी योजना प्लान बी बारे पत्रकारले राखेको जिज्ञासामा भने प्रचण्डले अनभिज्ञता प्रकट गर्नुभयो। यो बीचमा विद्याजीसँग कुनै सम्पर्क भएको छैन, कुराकानी भएको पनि छैन। उहाँले भन्नुभयो, अब देशको राजनीति कता कसरी जान्छ भन्ने बारेमा चासो हुनु स्वाभाविकै हो। प्रत्यक्ष परोक्ष कुरा त बुझिएकै छ। अहिलेको गठबन्धन सरकारले जसरी काम गरेको छ त्योप्रति आम जनतामा आक्रोश पनि छ, असन्तुष्टि पनि छ। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा फर्कनका लागि रोक्न नमिल्ने बताउनुभयो। दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको मेयर भएका उदाहरण पनि विश्वमा धेरै देशमा छन्। यस्तै प्रचण्डले ऊर्जा क्षेत्रलाई राष्ट्रिय प्राथमिकता बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा र कृषिलाई गणतन्त्रको पहिलो सरकारले नै आधारभूत प्राथमिकता दिएको स्मरण गर्नुभयो। गणतन्त्र स्थापनापछि बनेको आफू नेतृत्वको सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित ऊर्जा क्षेत्रमा क्रान्तिकारी कदम चालेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले त्यसबेला लोडसेडिङ अन्त्य गर्ने मात्रै नभई देशलाई ऊर्जामा आत्मनिर्भर बनाउन दीर्घकालीन भिजन बनाएका थियौँ। कृषिलाई दोस्रो प्राथमिकता दिँदै किसानको ऋण मिनाहा तथा समस्याको समाधानका लागि नीतिगत कार्यक्रम ल्याइएको पनि थियो। ऊर्जा र कृषिसँगै मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग र सूर्यको खेतीबाट अर्को पूर्व पश्चिम राजमार्ग निर्माण जस्ता योजना त्यही भिजनका हिस्सा भएको बताउनुभयो। दोस्रो कार्यकालमा ऊर्जा क्षेत्रमा विशेष ध्यान दिँदै उज्यालो अभियान मार्फत लोडसेडिङ अन्त्य भएको स्मरण गर्नुभयो। उहाँले थप्नुभयो, जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाउने र कुलमान घिसिङलाई प्राधिकरण नेतृत्वमा ल्याउने निर्णय परम्परागत ढाँचा भत्काएर नयाँ जनपक्षीय सेटिङ बनाउने राजनीतिक आँट थियो। देशमा ऊर्जा विकासको सम्भावना भए पनि अवरोध पुर्याउने मुख्य कारण पुराना झन्झटिला कानून र नियम अझै परम्परावादी हुनु र नोकरशाहीको सोच पुरानो शैलीमै सीमित हुनु नै हो। पुरानो सेटिङ भत्काएर नयाँ गतिशील र जनपक्षीय सेटिङ बनाउनै पर्छ। भारत र बंगलादेशसँग ऊर्जा व्यापारका लागि आफूले प्रधानमन्त्री हुँदा निरन्तर पहल गरेको स्मरण गर्दै निजी क्षेत्रलाई नाफा कमाउने वातावरण बिना लगानी सम्भव नहुने बताउनुभयो। उहाँले थप्नुभयो, लगानी मैत्री वातावरण बनाउन माओवादी नेतृत्वकै सरकार दृढ रह्यो। हालको अस्वस्थ प्रतिस्पर्धा, संस्थागत अतिक्रमण र विधेयक पारित गर्न ढिलाइले ऊर्जा क्षेत्रमा प्रगति अवरुद्ध भएको छ। ऊर्जा विधेयक छिट्टै पारित गरेर लगानी र विकासको बाटो खोल्नुपर्नेमा उहाँले जोड दिनुभयो। यस्तै प्रचण्डले पार्टीमा उपमहासचिव जनार्दन शर्मा प्रभाकरले नपत्याउँदैमा आन्दोलन नरोकिने पनि बताउनु भएको छ। पार्टीको प्रदेश सचिवालय बैठकका लागि बिहिबार बिहान विराटनगर पुग्नुभएका प्रचण्डले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनार्दनको नाम लिएर यस्तो बताउनु भएको हो। एकजना प्रभाकरले नपत्याएर यो पार्टी चल्दैन, यो इतिहास रोकिँदैन। नेतृत्वको विषयमा पार्टीभित्रैका मान्छेले पत्याएका छैनन् नि भन्ने पत्रकारको प्रश्नमा प्रचण्डले भन्नुभयो। उहाँले जनार्दन शर्माको अभिव्यक्तिका विषयमा पार्टीमा समीक्षा गर्ने पनि बताउनुभयो। हामी आउने पदाधिकारीको बैठकमा यो विषयमा समीक्षा गर्छौं, उहाँले भन्नुभयो। उहाँले पार्टी विरुद्ध स्वार्थ समूहहरू सक्रिय भएको उल्लेख गर्नुभयो। स्वार्थ समूह भनेको के हो भन्ने प्रश्नमा उहाँको जवाब थियो, स्वार्थ समूह भनेको पार्टीको स्वार्थ, पार्टीको लाइन, पार्टीको विधि, पार्टीको पद्धति र लिडरसिप भन्दा बाहिर सार्वजनिक रूपमा वा आन्तरिक रूपमा पनि स्वार्थमा केन्द्रित भएर मिटिङहरू गर्नुलाई स्वार्थ समूह भनिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने भ्रमणका लागि भदौ 14 गते चीन प्रस्थान गर्दै हुनुहुन्छ। चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा उहाँ सांघाई कोअपरेसन संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन जान लाग्नु भएको हो। सोही सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि चीन जाँदै हुनुहुन्छ। भदौ 3 गते चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा पुगेका बेला लिपुलेकबाट सीमापार व्यापार गर्ने भारत र चीनबीच सहमति भएको थियो। आफूलाई नसोधी आफ्नो भूभागलाई व्यापारिक केन्द्र बनाउने सम्झौता गरेको भन्दै नेपाल रुष्ट छ। यस्तोमा प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। त्यहाँ उहाँले यस विषयमा कुरा उठाउनुहुन्छ या उठाउनुहुन्न भन्ने विषयले कूटनीतिक वृत्तमा चर्चा चलिरहेको छ। नेकपा एमालेका नेता एवं परराष्ट्र मामिलाका जानकार विष्णु रिजाल सांघाई सम्मेलनका क्रममा प्रधानमन्त्रीले लिपुलेखको कुरा उठाउने तयारी भइरहेको बताउनुहुन्छ। एससीओ बहुपक्षीय फोरम हो, त्यहाँ विभिन्न देशका प्रमुख व्यक्तिहरू आएका हुन्छन्। त्यहाँको अनुकूल कस्तो हुन्छ त्यही अनुसार प्रधानमन्त्री ओलीले कुरा राख्नुहुन्छ। उहाँ भन्नुहुन्छ, प्रधानमन्त्री आफैले पनि लिपुलेख, कालापानी, लिम्पियाधुराका विषयमा भारत र चीनसँग कुरा गर्ने भन्दै आउनु भएको छ। चीन भ्रमणको क्रममा ती विषयमा अनुकूल समय पारेर कुरा राख्नुहुन्छ। सम्मेलनमा सहभागी विभिन्न देशका राष्ट्र प्रमुखसँग साइडलाइन वार्ता हुँदा विभिन्न सरकारका विषयमा कुरा हुन्छ। सम्भवतः प्रधानमन्त्री ओली चीन जाँदा एजेन्डाकै रूपमा लिपुलेख, कालापानीको विषय लैजानु हुँदैन रिजाल भन्नुहुन्छ, तर अनौपचारिक भेटघाट तथा साइडलाइन वार्ताहरूमा कुराकानी हुँदा त्यहाँ यो विषय उठ्न सक्छ। एमालेका अर्का नेता एवं परराष्ट्र मामिलाका जानकार राजन भट्टराई लिपुलेखको विषय प्रधानमन्त्रीले उठाउने कुरामा द्विविधा नरहेको बताउनुहुन्छ। लिपुलेख, कालापानी, लिम्पियाधुरा प्रधानमन्त्रीज्यूको लागि निकै कन्सर्नको विषय हो। यो विषयलाई उहाँले सुरुदेखि नै उठाउँदै आउनु भएको हो, अहिले नउठाउने कुरा नै हुँदैन उहाँ भन्नुहुन्छ। 2054 सालमा ओली एमालेको संसदीय विभाग प्रमुख रहेका बेला कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने प्रस्ताव संसदमा लग्नु भएको थियो। तर तत्कालीन सभामुख रामचन्द्र पौडेल हाल राष्ट्रपतिले यो विषयलाई प्रवेश नै गर्न नदिएकाले अघि बढ्न नसकेको भट्टराई बताउनुहुन्छ। लिपुलेख, कालापानी, लिम्पियाधुरा नक्सामा मात्र होइन, संविधानको अङ्ग समेत बनिसकेको हुनाले त्यसबाट पछाडि हट्ने कुरा नहुने उहाँको भनाइ छ। चिनिया राष्ट्रपति सीसँग द्विपक्षीय भेटवार्ता हुने परराष्ट्र मन्त्रालयले जनाइसकेको छ। अन्य देशका प्रतिनिधिसँग पनि उच्चस्तरीय भेटघाट हुन सक्ने परराष्ट्र मन्त्रालयको भनाइ छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीको भनाइ छ, लगभग भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट तय भइसकेको छ, तर कुन समयमा कहाँ हुन्छ भन्ने फिक्स भएको छैन। मोदीसँग भेट हुने भएपछि मात्र प्रधानमन्त्री ओली चीन जान तयार हुनुभएको हो। लिपुलेख विवादबारे सम्भवतः मोदीसँग ओलीले त्यही कुरा राख्ने सम्भावना छ। मिल्यो भने प्रधानमन्त्री मोदी र राष्ट्रपति सीलाई एकसाथ राखेर पनि यो विषयमा कुरा हुन सक्छ। ती अधिकारी भन्छन्, हेरौं तयारी कसरी हुन्छ। तर भारतीय प्रधानमन्त्री मोदी प्रधानमन्त्री ओलीसँग लिपुलेखका विषयमा कुरा गर्ने पक्षमा नरहेको स्रोत बताउँछ। लिपुलेखको विषयमा कुरा गरेर भ्रमणलाई विवादमा ल्याउन उहाँले नचाहेको बताइन्छ। उहाँले चाहनु भएको छैन। चीनमा त उहाँले यस विषयमा कुरा नै गर्न चाहनुहुन्न स्रोत भन्छ। एससीओ शिखर सम्मेलनमा 22 देशका राष्ट्र प्रमुख सहभागी हुँदैछन्। नेपालमा पनि डायलग पार्टनरको रूपमा त्यसमा सहभागी हुँदैछ। प्रधानमन्त्री ओली भदौको अन्त्यमा भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ। छिमेकी मुलुक भारत र चीनबीच लिपुलेख र कालापानीबाट व्यापारिक मार्ग खोल्ने गरी भएको सहमतिलाई लिएर विभिन्न सात कम्युनिस्ट घटकहरूले असहमति र विरोध जनाएका छन्। बसन्त संयोजक रहेको नेपाल कम्युनिस्ट पार्टी, दुर्गा बराइली अध्यक्ष रहेको श्रमिक जनता पार्टी, माधव गौतम स्थायी समिति सदस्य रहेको समाजवादी कम्युनिस्ट पार्टी नेपाल, मुक्ति संयोजक रहेको ग्रेटर नेपाल कम्युनिस्ट पार्टी, अरुण घिसिङ महासचिव रहेको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी, प्रतिवाद प्रवक्ता रहेको नेकपा विद्रोही र शम्भु कटेल संयोजक रहेको नयाँ जनवादी मोर्चाले संयुक्त रूपमा रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै भारत र चीनबीच लिपुलेखको व्यापारिक मार्ग प्रयोग गर्ने गरी भएको सम्झौताको विरोध गरेका हुन्। ऐतिहासिक तथ्य, अन्तर्राष्ट्रिय नक्साका आधारमा कालापानी र लिपुलेख नेपालको अविभाज्य अङ्गहरू हुन् भन्ने कुरा प्रष्ट हुँदाहुँदै पनि भारतीय पक्षले निरन्तर हस्तक्षेप र अतिक्रमण जारी राखेको सात कम्युनिस्ट घटकहरूको भनाइ छ। चीन र भारतबीच त्यस किसिमको सहमति हुनु हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र अखण्डतामाथिको रणनीतिक हस्तक्षेप, निषेध र चोटपूर्ण कदम हो, उनीहरूले विज्ञप्ति मार्फत भनेका छन्। लिपुलेखको व्यापारिक मार्ग प्रयोग गर्ने गरी भारत र चीनबीच भएको सहमतिमा उनीहरूले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमण स्थगन गरी नेपालको स्वाधीनता, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको दृढ रक्षा गर्न र अतिक्रमित भूमि अविलम्ब फिर्ता गर्न कदम चाल्न सात कम्युनिस्ट घटकहरूले माग गरेका छन्। लिपुलेखको व्यापारिक मार्ग प्रयोग गर्ने गरी भारत र चीन बीचमा भएको सहमतिको विरोध र प्रतिरोधमा उत्रिन समेत सात कम्युनिस्ट घटकहरूले सबै समक्ष अपील गरेका छन्। भारत र चीन बीच भएको उक्त सहमतिको विरोधमा सात कम्युनिस्ट घटकहरूले भदौ 13 गते विरोध प्रदर्शन गर्ने भएका छन्। आगामी विधान महाधिवेशनको संघारमा पूर्व राष्ट्रपति विद्या भण्डारी पक्षधरका गतिविधि नरोकिएपछि बुधबार एमाले अध्यक्ष ओलीले काठमाडौँका महाधिवेशन प्रतिनिधिहरूलाई बालुवाटार बोलाएर 2.5 घण्टा ब्रिफिङ गर्नुभयो। त्यसक्रममा उहाँले एमालेमा आफूलाई चुनौती दिन सक्ने विद्या भण्डारी बाहेक कोही नभएको भन्दै भण्डारीमा पार्टी हाँक्ने अनुभव नभएको सुनाउनुभयो। अध्यक्ष ओलीले विद्या भण्डारी पार्टी अध्यक्ष बन्न नसक्ने तथा चुनाव भए हार्ने समेत दावी गर्नुभयो। बालुवाटारमा ओलीले गर्नुभएका ब्रिफिङका बुँदालाई एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ। निरौलाका अनुसार 2054 सालमा वामदेव गौतमले पार्टी फुटाएको घटनाबाट कुराकानी सुरु गर्नुभएका ओलीले गौतमले बाटो नबिराएको भए त्यसै बेला एमालेको 2/3 मत आउने दावी गर्नुभयो। ओलीले आफ्नो ब्रिफिङको अधिकांश समय पूर्व राष्ट्रपति भण्डारीका नाममा खर्चिनु भएको थियो। हाल केहीले पूर्व राष्ट्रपतिको फोटो राखेर धन्दा गरिरहेछन् ओलीले भन्नुभएको छ। च्यासलले सदस्यता खायो भन्नुहुन्छ, सदस्यता खाएको छैन, पार्टीमा निवेदन दिनुभएको छैन। भण्डारीले सदस्यता लिने प्रक्रिया नै नमिलेको ओलीले तर्क गर्नुभएको छ। त्यसक्रममा आफूले भण्डारीलाई केही पहिला बालुवाटारमा बोलाए पनि नआएपछि पार्टी कार्यालयमै गएर भेटेको ओलीले बताउनुभयो। उहाँको सदस्यता नवीकरण हुँदैन, पार्टीले निर्णय गर्नुपर्छ। पूर्व राष्ट्रपति राजनीतिमा आउनुहुन्न। ओलीले आफू र भण्डारी बीच भएको संवाद समेत उद्धृत गर्नुभएको छ। मलाई सहयोग गर्नु, तपाईँ चलाउन सक्नुहुन्न भन्नुभयो। विद्याको भनाई उद्धृत गर्दै ओलीले बालुवाटारमा भन्नुभएको थियो, मैले भ्रममा नरहन भने, तपाईँको अनुभव छैन भने। भण्डारीले आफू चुनाव लड्न तयार रहेको बताएपछि आफूले यो पार्टीमा चुनाव लड्नु पर्दैन भनेको पनि ओलीले ब्रिफिङ गर्नुभयो। पूर्व राष्ट्रपति भएको व्यक्तिले अशोभनीय गतिविधि गर्नु भएन, पार्टीका पक्षमा नबोलेकाहरूलाई भेला गरेर हिँड्नु भएको छ। चक्रपथमा मलाई जथाभावी लेखाउने काम भयो, भण्डारीप्रति ओलीले कटाक्ष गर्नुभयो। अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसन पनि आफूले खोलेको भन्दै राष्ट्रपति बनाएर राजमाता बनाउन आफूले विद्यालय अघि सारेको बताउनु भएको छ। ओलीले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद जबज परिवारको सम्पत्ति नभएको भन्दै फाउन्डेसनले जबज बचाउन नसक्ने समेत बताउनुभयो। अध्यक्ष ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका गतिविधिप्रति पनि आलोचना गर्नुभयो। ईश्वर पोखरेल कहाँ पुग्नुहुन्छ र बाटो बिराएर हिँड्नु भएन। ओलीको भनाई उद्धृत गर्दै नेता निरौलाले लेख्नु भएको छ, अभागीलाई खाने बेलामा रिस उठ्छ। त्यस्तै उहाँले मोरङका नेता विनोद ढकालको कित्ता परिवर्तनको पनि चर्चा गर्नुभएको छ। विनोद ढकाल नवौं महाधिवेशनमा मलाई सहयोग गर्ने प्रमुख पात्र हुनुहुन्छ, ओलीले भनेका छन्। विधानबारे कर्ण थापाले गलत कुरा गरेका हुन्। अध्यक्ष ओलीले दोस्रो विधान महाधिवेशन एकताको महाधिवेशन हुने भन्दै कसैले अन्यथा गरे सोही महाधिवेशनमा हिसाब किताब गरिने चेतावनी दिनुभयो। प्रधानमन्त्री समेत रहनुभएका ओलीले रासोपाका सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतको पनि आलोचना गर्नुभएको छ। रवि लामिछानेलाई मैले मन्त्री बनाएको हो, ओलीले भन्नुभएको छ। राजेन्द्र लिङ्गदेनले अब झापामा चुनाव जितेको हेरौँ न, हिजो पो हामीले सहयोग गरेका थियौँ र जितेका थिए, ओलीको भनाइ छ। स्मरण रहोस्, ओलीले बुधबार काठमाडौँका सबै केन्द्रीय सदस्यलाई बालुवाटार बोलाएर पनि थोरै मात्र पुगेका थिए। प्रधानमन्त्री ओलीले काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँगको अनौपचारिक छलफलका क्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति भइसकेको व्यक्तिको सम्मानका लागि पनि फर्किएर आएर उम्मेद्वार बन्ने र बनाउने गल्ती गर्न नहुने बताउनु भएको छ। उहाँले महाधिवेशनमा जित्दा धेरै राम्रो भए पनि जित्ने आधार नरहेको तर्क गर्नुभयो। महाधिवेशनमा हारेपछि भीम रावलको तरिकाबाट असन्तुष्ट हुने, खाँबो चिथोर्ने काम गर्न सुरु गर्ने बताउनुभयो। पछि पार्टीले स्पष्टीकरण सोद्धा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुग्न नहुने उहाँको भनाइ छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका विधान महाधिवेशन प्रतिनिधिसँग गरेको भेटघाटमा आफूले नबोलेका भनाइलाई हवाला दिँदै भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै प्रधानमन्त्रीको सचिवालयले खण्डन गरेको छ। विधान महाधिवेशनको पूर्व सन्ध्यामा बुधबार बेलुका ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा काठमाडौँ र ललितपुरका प्रतिनिधिहरूसँग भेटघाट गर्नुभएको थियो। उक्त भेटघाट कार्यक्रम कुनै प्रशिक्षणमूलक नभई अनौपचारिक छलफल मात्र भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो भेटमा ओलीले नेपालमा वामपन्थी आन्दोलनको ऐतिहासिक र सङ्घर्षपूर्ण विगतको पृष्ठभूमि, पार्टीको हित विपरीत व्यक्तिगत स्वार्थमा लाग्दा आन्दोलनलाई हुन पुगेका क्षति, अहिले पार्टीले लिएको नीति, पार्टीको केन्द्रीय कमिटिको पछिल्लो निर्णय, अहिलेको सरकारले विकास र सुशासनका लागि गर्दै आएका सकारात्मक काम लगायतका विषयमा आफ्नो दृष्टिकोण राख्नु भएको थियो। सचिवालयबाट जारी प्रेस विज्ञप्तिमा लेखिएको छ, ओलीले भण्डारीलाई पार्टीभित्र अध्यक्ष पदमा उम्मेद्वार बने हार्ने सम्भावना रहेको र त्यसपछि पार्टीभित्र विवाद बढ्ने भएकाले अहिलेको सम्मानजनक भूमिकामै रहन आग्रह गरेको पनि सचिवालयले स्पष्ट पारेको छ। सचिवालयबाट जारी प्रेस विज्ञप्तिमा लेखिएको छ, अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई आफूले जति सम्मान र माया अरू नेताले नगरेको र उहाँ अहिले पार्टी र नेतृत्वको विरोध गर्ने ठाउँमा कसरी पुग्नु भएको भन्ने आश्चर्यमा परेको उल्लेख गर्दै भन्नुभएको थियो। पूर्व राष्ट्रपति भण्डारीले पार्टीमा विधिवत रूपमा सदस्यता प्राप्तिको बाटो नलिएर मिडिया र अरू अरू पार्टीका नेताहरूसँग भेटेर सक्रिय राजनीतिमा आउने कुरा गर्नुभयो। यस्ता गतिविधिले पार्टीको लक्ष्य र आन्तरिक एकतामा सहयोग पुग्दैन र उहाँ त्यस रूपमा आएर पार्टीको एकतालाई भड्काउन हुँदैन भन्ने पार्टीका आम साथीहरूलाई लागेको छ र केन्द्रीय कमिटिले त्यस अनुसार उहाँलाई सदस्यता दिँदा उहाँ र आन्दोलनको सम्मानमा आँच पुग्ने निष्कर्ष हो, ओलीको भनाई उद्धृत गर्दै सचिवालयले भनेको छ। सचिवालयका अनुसार ओलीले भन्नुभएको थियो, उहाँले अर्थात् विद्यादेवी भण्डारीले पार्टीमा आएर अध्यक्ष उठ्दा जित्नुहुन्न। नेतृत्व लिने कुरा कसैको आँखामा नबिजाउने लालगेडी हुनु होइन। नेतृत्व क्षमता चाहिन्छ, परिस्थिति अनुसार डटेर सामना गर्नुपर्ने हुन्छ। उहाँ पार्टीमा आएर अध्यक्षमा उठेमा हार्नुहुन्छ, हारेपछि पार्टीको विरोधमा लाग्नुहुन्छ, त्यसपछि पार्टीले भीम रावललाई झैँ स्पष्टीकरण र कारबाहीमा जानुपर्ने हुन्छ। त्यस खालको अपमानजनक अवस्थामा जानुभन्दा अहिले नै सम्मानजनक हैसियत रहन र राजनीतिमा नआउन ओलीले आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तर उहाँ च्यासलले सदस्यता खोस्यो, पार्टीको नेतृत्वले देश चलाउन सकेन जस्ता मिथ्या आरोपपूर्ण सार्वजनिक अभिव्यक्ति दिन थाल्नु भएको छ। उहाँलाई उहाँसँग निकट भएका साथीहरूलाई त्यसो नगर्न सम्झाउनुपर्छ, उल्काउनु हुँदैन, ओलीले भन्नुभएको थियो।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्या भण्डारी एमालेमा आएर चुनाव लड्दा भीम रावलको तरिकाले चुनाव हार्ने भनेर दिएको अभिव्यक्तिप्रति भण्डारीले आश्चर्य प्रकट गर्नुभएको छ। ओलीले बुधबार साँझ विधान महाधिवेशनका केही प्रतिनिधिहरूसँगको भेटवार्तामा विद्या भण्डारीको राजनीतिक सक्रियताबारे र पछिल्लो अवस्थाबारे ब्रिफिङ गर्नुभएको थियो। ओलीको ब्रिफिङपछि एमाले काठमाडौँ अध्यक्ष दीपक निरौलाले केही बुँदा सार्वजनिक गर्नुभएको थियो, जसमा ओलीको सचिवालयले निरौलाले सार्वजनिक गरेका बुँदाहरूप्रति आंशिक स्वीकार गर्दै त्यसक्रममा ओलीको एउटा सानो भिडियो क्लिप समेत सार्वजनिक गरेको छ। उक्त क्लिपमा ओलीले विद्या भण्डारी राजनीतिमा आउनु हुँदैन भनेर प्रष्ट भन्नुभएको छ। उहाँ भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने अनि खाबो चिथर्ने बस्ने, अलिक समय पार्टीले स्पष्टीकरण सोध्नुपर्ने हुन्छ ओलीले भन्नुभएको छ। ओलीको यस्तो अभिव्यक्तिपछि बिहिबार साँझ केही एमाले नेता र एकीकृत समाजवादीका नेताहरू भण्डारी निवास पुगेका थिए। उनीहरूसँगै बसेर विद्या भण्डारीले ओलीको पछिल्लो उक्त भिडियो क्लिप हेर्नु भएको थियो। उक्त भिडियो हेरेपछि भण्डारीले ओलीको अभिव्यक्तिप्रति आश्चर्य प्रकट गर्नुभएको भेटमा सहभागीहरूले बताएका छन्। हामीले भेट्दै गर्दा केपी ओलीले बोलेको भिडियोको कुरा आयो। त्यो भिडियो हेर्दै उहाँले आश्चर्य व्यक्त गर्नुभयो, के बोल्नु भएको होला भन्नुभयो। भण्डारीको भनाइ उद्धृत गर्दै ती नेताले बताएका छन्। त्यसक्रममा भण्डारीले आफू एमाले भित्र अन्तरसंघर्ष गर्न तयार रहेको समेत बताउनु भएको छ। भण्डारीसँग आफूले बिहिबार भेटवार्ता गरेको एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा प्रसार विभाग उपप्रमुख दामोदर अर्यालले स्वीकार गर्नुभयो। अर्याल केही समय अघिसम्म मदन भण्डारी फाउन्डेसनका केन्द्रीय सदस्य भएर काम गर्नुभएको थियो। उहाँ अहिले पनि भण्डारी निकटस्थ समेत भनेर चिनिनुहुन्छ। म एमाले भित्र अन्तरसंघर्ष गर्न तयार छु। समग्र वाम आन्दोलनको टुटफुट र विभाजनप्रति टुलु टुलु हेरेर बस्न सक्दिन, लडिरहन्छु। भण्डारीले चिन्ता प्रकट गर्दै चुप लागेर नबस्ने दृढता व्यक्त गर्नुभएको अर्यालले दावी गर्नुभयो। त्यसक्रममा भण्डारीले केन्द्रीय कमिटिमा फरक मत जाने अवस्था आएपछि उक्त बैठक नै नराखिएको हुन सक्ने आफूले बुझेको बताउनु भएको थियो। भदौ 13मा एमाले केन्द्रीय कमिटी बैठक बोलाइएकोमा अन्तिम समयमा स्थगित भएको थियो। फरक मत आउँछ भनेर नै बैठक स्थगित गरेको बुझिन्छ, भण्डारीले भेटमा सहभागीहरूसँग भन्नुभएको छ। त्यस्तै उहाँले समग्र वाम आन्दोलनको एकता नै अहिलेको आवश्यकता भएको भन्दै 4 वर्ष अघि एमाले विभाजनले कम्युनिस्ट आन्दोलनलाई क्षति पुगेको निष्कर्ष सुनाउनु भएको थियो। त्यसक्रममा उहाँले आफू विधान महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशनमा जुझ्न तयार रहेको बताउनु भएको थियो। बरु मलाई त एमाले बिस्तारै जब जब पनि परित्याग गर्छ कि भन्ने चिन्ता छ। अर्कोतर्फ पार्टीहरूका शीर्षस्थ नेताहरू अलोकतान्त्रिक हुँदै गएकोमा धेरै गुनासो आउन थालेको छ। यो राम्रो होइन, भण्डारीसँगको भेटमा सहभागी अर्का एक नेताले उहाँको भनाइ उद्धृत गर्दै भनेका छन्। वाम पार्टीहरूभित्र आन्तरिक लोकतन्त्र समाप्त भयो भने वामपन्थी शक्तिप्रति आम जनता थप असन्तुष्ट हुँदै जान्छन्, त्यस्तो हुन दिनु हुँदैन, ती नेताले भण्डारीको भनाइ उद्धृत गर्दै भनेका छन्। भेटमा सहभागी एमाले र एकीकृत समाजवादीका नेताहरूले दुई पार्टीका बीचमा रहेको तिक्तता कम गरेर समान मुद्दामा सहकार्य गर्ने वातावरण बनाउन सबैले भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। उनीहरूको सुझावमा भण्डारीले आफू सक्दो भूमिका निर्वाह गर्न तयार रहेको बताउनु भएको थियो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुहुने भएको छ। बिहिबार सभामुख देवराज घिमिरेले प्रमुख सचेतकहरूसँग गर्नुभएको छलफलपछि यसबारे जानकारी गराइएको हो। प्रधानमन्त्री ओलीले आसन्न विदेश भ्रमणको बारेमा सदनलाई जानकारी गराउनुहुने कार्यसूची रहेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। साथै संसदको आगामी बैठक र कार्यसूचीबारे छलफल भएको छ। 13 गतेपछि 18 गते र 25, 26 र 27 भदौमा बैठक हुने सहमति भएको बताउनुभयो। उहाँले भन्नुभयो, संसदको आगामी बैठकको कार्यसूचीबारे छलफल भयो। त्यसपछि हामी 18 गतेदेखि 18 र 19 गते र त्योभन्दा पछाडिको कार्यक्रम कसरी गर्ने भन्ने बारेमा छलफल गरेका छौँ। भाद्र महिनाभरको कार्यतालिका कसरी लैजाने भन्ने बारेमा छलफल भएको छ। अर्को हप्ता 25, 26 र 27 गते बैठक हुन्छ। सदनमा आसन्न चीन भ्रमणबारे प्रधानमन्त्रीले जानकारी गराउनुहुने कार्यसूची रहेको उहाँले बताउनुभयो। भिजिट भिसा दुरुपयोग प्रकरणको विषयलाई लिएर लामो समयदेखि संसद बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्न दिने भएको छ। शुक्रबारको सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणबारे जानकारी दिनुहुनेछ। बिहिबार सभामुखसँगको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्रीले सभालाई सम्बोधन गर्ने क्रममा सभा बहिष्कार नगर्ने बताउनुभयो। सदनमा बोल्न पाउने कुरा प्रधानमन्त्रीको अधिकारको कुरा भएको उल्लेख गर्दै बोल्न पाउने कुरा अग्राधिकारमा रहने जिकिर गर्नुभयो। आफूहरू संसदमा आन्दोलनमय भए पनि कतिपय कामहरू ख्याल गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामी निरन्तर संसदमा आन्दोलनमै छौँ, तर कतिपय गर्नुपर्ने कामहरूमा हामीले ख्याल पनि गरेका छौँ। भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले आसन्न उहाँको विदेश भ्रमणको बारेमा चर्चा गर्न खोज्नु भएको होला, त्यो उहाँको कुरा हो। सदनमा बोल्न पाउने उहाँको अग्राधिकार रहन्छ। समय मागेपछि उहाँले बोल्नुहोला। शनिबार चीन भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री ओलीले भ्रमणका बारेमा सदनमा जानकारी गराउन लाग्नु भएको हो।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापना गर्न नसक्दा आज समस्या देखा परेको बताउनु भएको छ। वर्तमान राजनीतिक संकट र निकास विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै शासनलाई सेवाको रूपमा बदल्न नसकेका कारण आफूहरू चुकेको बताउनुभयो। उहाँले भन्नुभयो, कम्युनिस्ट ध्रुवीकरण आजको आवश्यकता छ, सानो समूह होइन, एउटा बृहत स्वार्थ समूहभन्दा बाहिर रहेर। हामीले नेकपा बनाएर पनि प्रयास गर्यौं, सिद्धान्त मिलेको थियो थिएन एउटा पाटो होला, मिलाउन सक्ने ठाउँ पनि थियो। जनताको साथले 2/3 नजिक बहुमत प्राप्त भयो, तर सत्ता स्वार्थको कारणले चिसो पानी खन्याइयो। म व्यक्ति विशेषलाई कुनै दोष दिन चाहन्न। उहाँले आज निराशाको जगमा नयाँ नयाँ शक्तिहरू पैदा हुनुको जिम्मेवारी नेकपाको नेतृत्वले लिनुपर्ने बताउनुभयो। उहाँले थप्नुभयो, समाजवादको कुरा गर्ने अनि व्यक्तिगत स्वार्थमा केन्द्रित भएर त्यो प्रयास असफल बनाइयो। कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाइयो। कम्युनिस्टभित्र रहेको महारोगको कारणले आज समस्या सिर्जना भएको छ। 2079को चुनावमा गठबन्धन गरेर लड्दा पनि अवसर पाएको उहाँले सुनाउनुभयो। उहाँले अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै भन्नुभयो, चुनावपछि सरकारको नेतृत्व गर्ने अवसर पाएको पनि थियो, केही कामको थालनी पनि भएको थियो, तर आफ्नै बुद्धिले के गर्छस् मंगली आफ्नै ढंगले भने जस्तो गठबन्धन फेर्ने अभियानमा लाग्नुको कारणले आज यस्तो ठाउँमा पुग्यो। आज जनताको एजेन्डाहरू सम्बोधन गर्ने सम्भावना छैन। अहिले विभिन्न काण्डै काण्ड हेरिराख्नु परेको छ, त्यसको जिम्मेवार पनि हामी छौँ। कम्युनिस्ट आन्दोलनको पुनर्गठन नयाँ पुस्ताले अघि बढाउन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, अब नयाँ पुस्ताले इगोको टकराव नगर्ने गरी इगोकै कारणले नेकपा टुट्यो। अब नेताहरूलाई गाली गर्ने होइन, उहाँहरूलाई धारे हात लगाउने होइन, उहाँहरूको भूमिकालाई स्थापित र सम्मान गर्ने, तर उहाँहरूले गरेका गल्तीबाट सिक्ने, ती गल्तीहरूबाट सिकेर पार्टीलाई लोकतान्त्रिकरण गर्ने, वैचारिक बहस गरेर विचार, कार्यदिशा, कार्यनीति, योजना, संगठन, विधि जनता अनुकूल बनाउने प्रतिबद्धताका साथ अघि बढ्नुपर्छ। यस्तै शर्माले कम्युनिस्ट पार्टीहरूको पुनर्गठन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेका कम्युनिस्ट पार्टीहरूले जनताको मुद्दा नउठाएकाले अब वाम पार्टीहरूबीच पुनर्गठन हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। शहीद बेपत्ता स्मृति प्रतिष्ठान नेपालले बिहिबार बुटवलमा गरेको अन्तर्क्रियामा बोल्दै उपमहासचिव शर्माले अहिले कम्युनिस्ट पार्टीहरू जनताको लागि नभई आफ्नो स्वार्थका लागि बनेको बताउनुभयो। दलहरू जनताका मुद्दामा स्पष्ट भएनन्, नीतिहरू प्रष्ट भएनन्, बरु अप्रष्ट अलमल भए। उहाँले भन्नुभयो, दलहरूमा लोकतन्त्र पनि छैन, गरिबी बेरोजगारी अन्त्य गर्ने बहस पनि छैन। शर्माले पार्टी नेतृत्वले आफ्नो जय जयकार गर्ने जमात मात्र तयार गरेको तर लोकतन्त्रको अभ्यास मार्फत विज्ञहरूको टिम बनाउन नसकेको बताउनुभयो। दलहरूमा सुशासन र पारदर्शिता पनि नभएको, चुनौती सामना गर्ने क्षमता पनि नभएको शर्माले बताउनुभयो। कम्युनिस्ट पार्टीको पुनर्गठनसँगै आर्थिक प्रणाली पनि पुनर्संरचना गर्न अपरिहार्य भएको उपमहासचिव शर्माको भनाइ छ। लोकतन्त्र जनताको भएन, दलाल पुँजीवादहरूको र भ्रष्टहरूको भयो। शर्माले भन्नुभयो, 47 लाखदेखि 50 लाख युवा देशमा रोजगारी नपाएर खाडी राष्ट्रमा छन्, खेतहरू बाँझो छन्, वनजंगल प्राकृतिक स्रोत साधनको सही सदुपयोग भएको छैन, यी साधनमाथि दलाल पुँजीवादको कब्जा छ। मुलुकका आर्थिक नीति पञ्चायतकालीन शैली नक्कल गरेर दलाल पुँजीवादहरूले कब्जा गरेको शर्माको आरोप छ। नेता शर्माले माओवादी केन्द्र र एमाले बीच एकता भएर नेकपा भएपछि उत्साह जागे पनि विघटनपछि निराशाको श्रृङ्खला सुरु भएको टिप्पणी गर्नुभयो। कम्युनिस्ट नेताहरूले लोकतन्त्र र समाजवादको भाषण गरे पनि व्यवहार ठिक उल्टो भएको बताउनुभयो। किसानले मल, बिउ, सिँचाइ उचित मूल्य र बजार पाएका छैनन्, शिक्षा, स्वास्थ्य, रोजगारी राज्यको दायित्वमा छैन शर्माले भन्नुभयो। दलाल पुँजीवादले सबैतिर कब्जा गरेको छ, मुलुक भ्रष्टाचार मुक्त छैन, संविधान पनि पूर्ण कार्यान्वयन भएन। जनताको नियन्त्रणमा रहने पार्टी र सरकार बनाउन आवश्यक रहेको भन्दै शर्माले यो बहसलाई निरन्तरता दिने उल्लेख गर्नुभयो। समाजवादको नाममा जनतालाई भ्रम दिन हुन्न, नयाँ समाजवादी केन्द्र आवश्यक छ, छलफल बहसलाई निरन्तरता दिन आवश्यक छ शर्माले भन्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको राजनीतिक र कम्युनिस्ट आन्दोलन दिग्भ्रमित भएको बताउनु भएको छ। शहीद बेपत्ता स्मृति प्रतिष्ठानले बिहिबार बुटवलमा गरेको वर्तमान राजनीतिक संकट र निकास विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै चन्दले यस्तो बताउनु भएको हो। नेपालको राजनीतिक र कम्युनिस्ट आन्दोलन दिग्भ्रमित छ, रणभुल्ल जस्तो भएको छ। चन्दले भन्नुभयो, दिग्भ्रमबाट दिग्दर्शन चाहिएको छ, कुन बाटो जसले नेपाली जनताले विश्वास, एकता र जनताको आकांक्षाको प्रतिनिधित्व गर्छ। उहाँले नेपाली जनताले विश्वास, एकता र जनताको आकांक्षाको प्रतिनिधित्व गर्ने शक्तिको आवश्यकता भएको भन्दै आफूहरूले थालेको बहस व्यक्तिको विशेषको नभएको बताउनुभयो। उहाँले अहिले कुनै पनि पार्टी विवाद मुक्त नभएको पनि बताउनुभयो। ठूलो सानो सबै पार्टीमा लडाइँ छ, कम्तीमा पनि दुई दुईजना मान्छे भएर मुक्कामुक्की नगरेको पार्टी नै छैन। चन्दले भन्नुभयो, यसो हेर्दा यो समस्या पार्टीमा मात्रै जस्तो लाग्छ, तर त्यसो होइन, समाजमै बहस रहेको र त्यसको प्रतिबिम्ब पार्टीमा रहेको भनाइ छ। उहाँले कानुनहरू पुराना रहेको, नेपालको अर्थतन्त्र सीमित व्यक्तिको कब्जामा परेको, भ्रष्टाचार बढेको भन्दै यो समग्र सङ्कट आउनुमा गणतन्त्रको ढाँचाको आर्थिक व्यवस्था नभएर गणतन्त्रको ढाँचाको आर्थिक व्यवस्था भएको बताउनुभयो। उहाँले पूर्व सहकर्मी रामबहादुर थापा बादल रक्षामन्त्री भएका बेला गरिएको एउटा निर्णय वा उपप्रधानमन्त्री भएका बेला नारायणकाजी श्रेष्ठले न्यायालय सम्बन्धी दिएको अभिव्यक्तिबाटै धेरै कुरा बुझ्न सकिने बताउनुभयो। गणतन्त्रलाई सफलता मानिए पनि त्यसपछि जनताले गणतन्त्रको विशेषता उपभोग गर्न नसक्दा असन्तुष्टि बढेको चन्दको भनाइ छ। जनताले कहाँबाट समानता र स्वतन्त्रता खोज्ने, नेपालमा कुन वर्गको देश हो यो भन्ने फैसला नै भएको छैन चन्दले भन्नुभयो। नेताहरूले जनतालाई दिग्भ्रमित पारे, नेपाली जनताका अधिकार सुनिश्चित नभएको, राज्य रूपान्तरण भइ नसकेको, राज्यबाट निर्धारित संस्थाहरू रूपान्तरित नभएको भन्दै उहाँले घर मूल्यले नै अरूलाई सरापेर र प्रश्न गरेर कहीँ नपुगिने चन्दको भनाइ छ। उहाँले जोसँग पैसा छ उसैको हालीमुहाली भएको भन्दै नयाँ भन्नेहरूले पनि चुनावमा करोडौं खर्च गर्छु भन्न थालेको बताउनुभयो। उहाँले यही अवस्था रहेमा नेपालको राजनीति भिरबाट हाम फाल्ने अवस्थामा पुग्ने पनि बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीको केन्द्रीय कमिटिले तयार पारेको दोस्रो विधान महाधिवेशनका लागि प्रस्तावित विधान संशोधन प्रस्ताव ठिक रहेको बताउनु भएको छ। बिहिबार ललितपुरको च्यासलस्थित पार्टी मुख्यालयमा पार्टीका विभिन्न जनवर्गीय संगठन र कमिटिहरूले बुझाएको सुझावलाई ग्रहण गर्दै उहाँले सञ्चारकर्मीमा सो दावी गर्नुभएको हो। महासचिव पोखरेलले पार्टीको नवौं केन्द्रीय कमिटी बैठकले सुझावका लागि मातहतको कमिटीहरूलाई पठाएको सो प्रस्तावित संशोधन प्रस्ताव सैद्धान्तिक र आधारभूत दुवै रूपमा सही रहेको र त्यसमा सम्बन्धित पक्षले आफूहरूको हितमा केन्द्रित भएर सुझाव दिएको पनि जानकारी दिनुभयो। पार्टीका युवा, महिला लगायतका सम्बन्धित वर्ग र समुदायले आफूहरूको हितमा जोड दिएर सो प्रस्तावित विधान संशोधनका लागि रायहरू आएको पनि महासचिव पोखरेलको भनाइ थियो। एमालेको सो विधान महाधिवेशन यही भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुँदैछ। महाधिवेशनमा प्रतिनिधि र आयोजक गरी कुल 2378 सहभागी हुने बताइएको छ। त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि 8वटा उपसमिति बनाएर तयारीको कामलाई तीव्रता दिइएको एमाले जनाएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपालमा घुस नखाने नेताको कम्युनिस्ट पार्टी आवश्यक भएको बताउनु भएको छ। शहीद बेपत्ता स्मृति प्रतिष्ठान नेपालले बिहिबार बुटवलमा वर्तमान राजनीतिक संकट र निकास विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै भूषालले यस्तो बताउनुभयो। उहाँले नेपालमा कम्युनिस्ट पार्टीहरू दलाल पुँजीवादको कब्जामा रहेको उल्लेख गर्दै अब जनतामा देखिएको निराशा र छटपटी चिर्न सुशासनको ग्यारेन्टी दिने क्रान्तिकारी कम्युनिस्ट पार्टी चाहिएको बताउनुभयो। जनतामा विकल्प छैन। सत्ता, सरकार, प्रधानमन्त्री, नेताहरूको गुटले जनतालाई धेरै अपमानित गरेको छ। झुटबाट मान्छे तरङ्गित छ, भूषालले भन्नुभयो। म त भन्छु समाज बौलाएको छ। यसबाट निकास दिन अब ध्रुवीकरण जरुरी छ, उहाँले भन्नुभयो। उहाँले नेपालमा व्यवस्था र संविधान बदलिए पनि दलहरूको ढाँचा, संरचना र तरिका उस्तै रहेको बताउनुभयो। यी कुराहरू नबदलिँदा राजाकै पालादेखिको दलाल पुँजीवाद प्रभावमा दलहरू फँसेको उहाँले टिप्पणी गर्नुभयो। भूषालले राजनीतिक रूपमा नेपाली जनतामाथि भयंकर अत्याचार भएको समेत बताउनुभयो। उहाँले मुलुक वर्तमान छटपटीबाट नयाँ इतिहास बनाउने प्रसव पीडामा रहेको बताउनुभयो। उहाँले वामपन्थी आन्दोलनलाई ध्रुवीकरण गर्नुपर्ने बेला आएकाले आफूहरू वर्तमान राजनीतिको संकट र निकासबारे बहसमा आएको बताउनुभयो। परिस्थिति धेरै पाकिसकेको बताउँदै उहाँले अब केन्द्रदेखि ओडासम्मै वामपन्थी ध्रुवीकरण आवश्यक रहेको बताउनुभयो। उहाँले पुरानोले काम नगरेको तर नयाँ नबसिसकेकाले सर्पले काँचुली फेर्ने अवस्थामा जस्तै छटपटी भएकाले नयाँ इतिहास बनाउन बहस जरुरी रहेको बताउनुभयो। पुराना मान्यता भत्केका छन्, तिनका नालाई भत्केका छन्। उहाँले भन्नुभयो, स्वार्थ र भ्रमहरू भत्काएर नयाँ मानक बनाउनुपर्छ। उहाँले क्रान्तिको लागि कसम खाएको व्यक्तिको हिसाबले सपनाले थिचेर ऐठन हुने अवस्था आएको बताउनुभयो। माओवादीभित्र जनयुद्ध र एमाले भित्र बहुदलीय जनवादको संकल्प दलाल पुँजीवादको भित्तामा ठोकिएर घाइते भएकाले मुलुकको भाग्य र भविष्यका लागि एकजुट भएको बताउनुभयो। मूलभूत रूपमा युद्ध र शान्तिपूर्ण हुर्काई र अनुभवको विभाजन छन्, त्यो बाहेक अरू कृत्रिम नक्कली लक्ष्मण रेखाहरू भत्काउनुपर्छ, भूषालले भन्नुभयो। उहाँले पछिल्लो समय नेकपाका महासचिव विप्लव, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बहस र छलफल गरेको प्रसङ्गमा आफूहरू कुनै नयाँ पार्टी बनाउनका लागि बहसमा नआएको बताउनुभयो। तीनजना मिलेर अलग पार्टी बनाउने होइन, अर्को गुट बन्दैन। भूषालले भन्नुभयो, हामीले सही सिद्धान्त बुझाउने र विभाजन नभई जुटाउने अभियानमा छौँ। उहाँले समाजमा उकुसमुकुस तीव्र रहेकाले विमर्श जरुरी रहेको बताउनुभयो। उहाँले देउबा, ओली, प्रचण्ड, माधव नेपालदेखि रविसम्ममा असन्तुष्टि रहेकाले अब नयाँ निकास आवश्यक रहेको बताउनुभयो। उहाँले वर्तमान राजनीतिमा देखिएको समस्याबारे साउन 6 गतेदेखि बहस सुरु भएको बताउँदै बुटवलमा आएपछि यसले गति लिने विश्वास व्यक्त गर्नुभयो। हामी तीनजनाले मात्रै गर्नुपर्छ भन्ने रहेन, कम्युनिस्ट आन्दोलनमा चिन्तितहरूले माथिदेखि वार्डसम्म बहस गरौँ, भूषालले भन्नुभयो। शिक्षकहरूले विद्यालय शिक्षा विधेयकमा आफूहरूको सबै माग सम्बोधन नभए आन्दोलनको कार्यक्रमलाई अझै चर्काउने चेतावनी दिएका छन्। बिहिबार ललितपुरको च्यासलस्थित एमाले मुख्यालयमा धरना दिन पुगेका उनीहरूले सो विधेयकमा आफूहरूको महत्त्वपूर्ण माग सम्बोधन नभई फेरि आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको नेतृत्वको टोलीले विद्यालय शिक्षा विधेयकमा आफूहरूको माग सम्बोधन गर्न दबाब दिँदै प्रमुख दलका मुख्यालयमा धरना दिइरहेका छन्। विद्यालय शिक्षक कर्मचारीहरूको बाँकी माग पनि सम्बोधन गराउनका लागि आफूहरूले दबाब स्वरूप दलको केन्द्रीय कार्यालयमा धरना दिने काम सुरु गर्नु परेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। उहाँले आफूहरूको सो माग सम्बोधन नभई सो ऐन संघीय संसदबाट पारित भई आन्दोलनलाई थप कडाइका साथ अघि बढाउन बाध्य हुने चेतावनी समेत दिनुभयो। महासंघले भाद्र 11 गते बुधबारबाट सो विधेयकमा आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले प्रमुख दलको मुख्यालयमा हरेक दिन 2 घण्टा बिहान 11 बजेदेखि 1 बजेसम्म धरना दिने आन्दोलनको कार्यक्रम सुरु गरेको छ। त्यसै क्रममा बुधबार कांग्रेस मुख्यालय सानेपामा धरना दिएका उनीहरूले बिहिबार एमाले मुख्यालय च्यासलमा धरना दिएका हुन्। 13 गते शुक्रबार नेकपा माओवादी केन्द्रको पेरिस डाँडा स्थित मुख्यालयमा धरना दिने कार्यक्रम रहेको महासंघले जनाएको छ।
निजी विद्यालय सञ्चालकहरूले विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। निजी विद्यालयका छाता संगठनहरू प्याप्सन, एनप्याप्सन, हिसान र अपेनले 18 भदौबाट विद्यालय बन्द गर्ने चेतावनी दिएका हुन्। विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै निजी विद्यालय सञ्चालकहरू निरन्तर आन्दोलनरत छन्। आन्दोलनका कार्यक्रम अन्तर्गत पहिलो चरण बिहिबारबाट सकिएको छ। निजी विद्यालयले क्रमशः गैर नाफामूलक र पूर्ण छात्रवृत्ति विधेयकबाट हटाउनु पर्ने माग राखेका छन्। उनीहरूले घोषणा गरेको दोस्रो चरणका आन्दोलनहरूमा 2082 भाद्र 12 गते बिहान 11 बजे हरेक जिल्ला सदरमुकाममा आन्दोलनरत सबै संस्थाहरूको सदस्य विद्यालयहरूको अनिवार्य उपस्थितिमा वृहत खबरदारी सभा गर्ने, उपत्यकाको हकमा माइतीघर मण्डलामा भेला भई र्याली हुँदै कोण सभामा परिणत हुने, 2082 भाद्र 14 र 15 गतेको आगामी कार्यक्रमका लागि आफ्ना संस्थाहरूले व्यापक तयारी बैठक गर्ने, 2082 भाद्र 16 गते बिहान 11 बजे देशैभरिका स्कुल बसहरूमा कालो झण्डा ब्यानरसहित विद्यालयको पाएक पर्ने चोकमा उतारी नगर परिक्रमा गर्ने, काठमाडौँ उपत्यकाको हकमा 27 किलोमिटर चक्रपथ वरिपरि तथा जिल्लाहरूमा प्रति घण्टा 20 किलोमिटरको गतिमा भव्य र्याली गर्ने, उक्त यात्रीमा सबै संगठनका केन्द्रीय, प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू तथा सबै विद्यालय सञ्चालक प्रिन्सिपलज्यूहरूको अनिवार्य उपस्थिति हुनुपर्ने बताइएको छ। 2082 भाद्र 17 गते आगामी कार्यक्रमका लागि आफ्ना संस्थाहरूले व्यापक तयारी तथा समीक्षा बैठक गर्ने भनिएको छ। यस्तै 2082 भाद्र 18 गते बिहान 11 बजे हरेक जिल्ला सदरमुकाममा आन्दोलनरत सबै संस्थाहरूको सदस्य विद्यालयहरूको अनिवार्य उपस्थितिमा बहुत खबरदारी सभा गर्ने, उपत्यकाको हकमा माइतीघर मण्डलामा भेला भई र्याली हुँदै कोण सभामा परिणत हुने, 2082 भाद्र 18 गतेसम्म पनि मागको सकारात्मक सुनवाई नभएमा अनिश्चितकालसम्मका लागि विद्यालय बन्दसम्मका कार्यक्रम घोषणा गर्ने लगायत रहेका छन्। आज बस्ने प्रतिनिधि सभाको बैठकबाट भूमि सम्बन्धी विधेयकलाई पारित गर्ने तयारी गरिएको छ। सभामुख देवराज घिमिरेले बिहिबार राजनीतिक दलका प्रमुख सचेतकहरूसँग भदौ महिनाभर सञ्चालन हुने बैठकका कार्यसूची निर्धारण गर्न छलफल गर्नुभएको थियो। छलफलमा शुक्रबारको बैठकमा भूमि सम्बन्धी विधेयकलाई पारित गर्ने कार्यसूची राखिएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले भूमि सम्बन्धी विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउने र प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका रहेको जानकारी दिनुभयो। भदौ 18 र 19 गते बस्ने बैठकको पनि कार्यसूची तयार पारिएको छ। प्रमुख सचेतक बर्तौलाका अनुसार भदौ 18 गते नागरिकता सम्बन्धी विधेयक र राष्ट्रपति कार्यालयबाट फिर्ता भएको संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधिसँग सम्बन्धित विधेयक पारित गर्ने तयारी गरिएको छ। भदौ 17 गते राष्ट्रिय सभाबाट सन्देशसहित संघीय निजामती विधेयक फिर्ता आएमा 18 गते टेबल गर्ने र 19 गते पारित गर्ने तयारी गरिएको पनि एमाले प्रमुख सचेतक बर्तौलाले जानकारी दिनुभयो। त्यसपछि भदौ 25, 26 र 27 गते प्रतिनिधि सभाको बैठक बस्नेछ। भदौ 26 गते विद्यालय शिक्षा विधेयक पारित गर्ने गरी तयारी गरिएको बर्तौलाले जानकारी दिनुभयो। उहाँले भदौ महिनामा प्रतिनिधि सभाबाट संघीयतासँग सम्बन्धित महत्त्वपूर्ण रहेका विधेयकहरू पारित हुने बताउनुभयो। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले सरकारले किसानलाई करदाता र मतदाता मात्रै ठानेको बताउनु भएको छ। बिहिबार उखु किसानका आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुग्नुभएका अध्यक्ष त्रिपाठीले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म किसान सरकारको प्राथमिकतामै नपरेको बताउनुभयो। सबैले किसानलाई मत दिने र कर तिर्नेका रूपमा मात्रै बुझेको उहाँको दावी छ। उहाँले किसान विभाजित भएका कारण पनि मारमा पर्ने गरेको बताउनुभयो। आफ्नो हक अधिकारका लागि एकजुट हुन पनि उहाँले किसानलाई आग्रह गर्नुभयो। उहाँले उखु किसानको माग पूरा गर्न सरकारले आलटाल गरिरहेको बताउनुभयो। विशेष गरेर अर्थ मन्त्रालयबाट समस्या उत्पन्न भएको उहाँको भनाइ छ। उखु किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपियाँका दरले अनुदान उपलब्ध नगराएको भन्दै माइतीघरमा आन्दोलन गरिरहेका छन्। सरकारले उखु किसानलाई दिने अनुदानमा आधा कटौती गरेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले उखु किसान सबैभन्दा बढी अपहेलित भएको बताउनु भएको छ। बिहिबार उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुग्नुभएका अध्यक्ष यादवले यस्तो बताउनु भएको हो। उहाँले सरकारले उखु किसानलाई दिनुपर्ने अनुदान तत्काल दिनुपर्ने बताउनुभयो। अन्नदाता किसानलाई नेपालमा राज्यले सबैभन्दा बढी उपेक्षा गरेको उहाँले आरोप लगाउनुभयो। किसानमा पनि उखु किसान अझ बढी पेलानमा परेको उहाँको भनाइ छ। उहाँले किसानले उत्पादन गरेको उखु किनेर मिल सञ्चालक धनी हुने तर किसानले समयमा मूल्य नपाउने अवस्था रहेको बताउनुभयो। सरकारले उखु किसानलाई तत्काल रकम भुक्तानी गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले मिलमा पुर्याएको एक महिनाभित्र उखु किसानलाई मिलवालाले रकम भुक्तानी गर्ने व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। उहाँले आवश्यक ऐन कानून बनाएर भए पनि किसानको माग पूरा गर्नुपर्नेमा जोड दिनुभयो। वर्तमान नीतिले किसान समस्यामा परेको, गरिबी बेरोजगार बढेको उहाँको भनाइ छ। उखु किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपियाँका दरले अनुदान उपलब्ध नगराएको भन्दै माइती घरमा आन्दोलन गरिरहेका छन्। सरकारले उखु किसानलाई दिने अनुदानमा आधा कटौती गरेको छ। मध्य प्रदेश सरकारका पूर्व प्रदेश प्रमुख राजेश झा अर्थात् राजेश अहिराजलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्लाको आदेश उच्च अदालत पाटनले सदर गरेको छ। उच्च अदालतका मुख्य न्यायाधीश लालबहादुर कुँवर र न्यायाधीश खडानन्द तिवारीको इजलासले बिहिबार थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गरेको हो। यसअघि 14 साउनमा जिल्ला न्यायाधीश पीताम्बर शर्माको इजलासले उनलाई थुनामा पठाउने आदेश गरेको थियो। जिल्लाको आदेशसित नबुझेपछि उनी गत भदौ 4 गते उच्च अदालत पाटन गएका थिए। उनी विरुद्ध एक महिलालाई 2081 जेठ 4 गते आफ्नै डेरामा लगेर बलात्कार गरेको आरोप छ।
कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेका छन्। कबाड व्यवसायी संघर्ष समिति नेपालको आह्वानमा कबाड व्यवसायीहरूले बिहिबार पनि विरोध जनाएका हुन्। भिरकुटी मण्डपमा भेला भएका व्यवसायीहरू जुलुससहित कमलादी स्थित काठमाडौँ महानगरपालिका कार्यालयमा घेराउमा गएका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कबाड व्यवसायीमाथि गुण्डागर्दी गरेको आरोप लगाउँदै मेयर शाह विरुद्धको प्रदर्शन लेखिएको ब्यानर बोकेर भिरकुटी मण्डपदेखि कमलादीसम्म र्याली गरेका छन्। महानगरले 2 वर्षदेखि कबाड व्यवसायी र संकलक मजदुरमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको उनीहरूको आरोप छ। उनीहरूले महानगरद्वारा गरिएको कुटपिट, सामान जफत र संरचना भत्काउने कार्य तत्काल बन्द गर्न माग गरेका छन्। मजदुरहरूले कबाड व्यवसायीको श्रमको सम्मान गर, अन्यायपूर्ण कार्य तुरन्त बन्द गर, अदालतको निर्णयलाई सम्मान गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध गरेका थिए। व्यवसायीहरूले सोमबार पनि महानगरको कार्यालय घेराउ गरेका थिए। सामाजिक अभियन्ता आशिका तामाङलाई जिल्ला अदालत भक्तपुरले 5 दिन कैद सजाय र 500 रुपियाँ जरिवानाको फैसला सुनाएको छ। भक्तपुरको साँगा स्थित झोलुङ्गी पुल तर्न शुल्क असुलिएको विरोध गर्दा उनी विरुद्ध मुद्दा परेको थियो। आशिकाले शुल्कको विरोध गर्दै रसिद बुक च्यातिदिएकी थिइन्। बिहिबार विश्वनाथ भट्टराईको इजलासले उनलाई कैद र जरिवानाको सजाय गरेको अदालतकी प्रवक्ता हिरा कुमारी भण्डारीले जानकारी दिइन्। भण्डारीका अनुसार 8,300 रुपियाँ जाहेरवालालाई क्षतिपूर्ति पनि फैसला भएको छ। यस्तै पीडित राहत कोषमा 200-200 बुझाउनु पर्ने उनले बताएका छन्। नारायणी अस्पतालको आकस्मिक कक्षमा बिरामी लम्पसार छन्। कोही पीडाले छटपटाइरहेका छन् त कोही बेहोस जस्तै छन्। आकस्मिक कक्षामा जम्मा 26 बेड छन्, तर दैनिक 50 भन्दा बढी त हैजा र झाडा पखालाकै बिरामी आइरहेका छन्। अन्य रोगका बिरामीको भिडभाड पनि उस्तै छ। बेडले नधानेर भुइँमा म्याट्रेस बिछाइएको छ। डाक्टर र नर्सको दौडधुप छ। कतिपय बिरामीलाई सलाइन चढाइँदैछ। आकस्मिक कक्षामा भुइँमै बिरामी राख्नु परेको छ। डेडिकेटेड वार्ड बनाएर उपचार गर्दैछौँ, अस्पताल प्रमुख डाक्टर चुमनलाल दासले भन्नुभयो। वीरगञ्ज महानगरपालिकामा हैजाको प्रकोप फैलिएपछि शुक्रबार यता 612 बढी बिरामी परिसकेका छन्, जसमध्ये 24 घण्टामा 84 नयाँ बिरामी थपिएका छन्। हाल वीरगञ्जका विभिन्न अस्पतालमा आइसियुमा 31, एसडीसीयुमा 6 र जनरल वार्डमा 141 जना झाडा पखाला र हैजाका बिरामी उपचाररत छन्। वीरगञ्ज महानगरपालिकापछि पर्सा र बारामा पनि हैजा संक्रमण पुष्टि भएको छ। संख्या घट्ने संकेत नै देखिएको छैन, बिरामी बढिरहेका छन्, डाक्टर दासले भन्नुभयो। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बिरामीको संख्या बढ्दै गएर नियन्त्रण बाहिर जाने संकेत देखिएकोले तत्काल स्वास्थ्य आपतकाल घोषणा गरिनुपर्ने बताउनुहुन्छ। कर्फ्यू लगाउन र नाका बन्द गर्न उहाँको सुझाव छ। अस्पताल हैजाका बिरामीले भरिएको छ, मृतकको संख्या पनि बढिरहेको छ, डाक्टर मरासिनीले भन्नुभयो। वीरगञ्जबाट आउटब्रेक भएको हैजा अन्य जिल्लामा पुगिसकेको छ। अब स्वास्थ्य आपतकाल घोषणा गरेर राज्यका सबै संयन्त्र एकजुट हुनु आवश्यक छ। हैजा पानीजन्य रोग हो, जसको मुख्य स्रोत दूषित खानेपानी नै हो। केही दिनमा नियन्त्रणमा राख्न सकिएन भने यसले महामारीको रूप लिन्छ। जनस्वास्थ्यविद डाक्टर मरासिनी भन्नुहुन्छ, तीन तहका सरकारको समन्वयमा तुरुन्तै एक्सन लिन जरुरी छ। सरकारले हैजालाई स्वास्थ्य आपतकाल घोषणा गरेपछि उपचारमा निजी र सरकारी दुवै स्वास्थ्य संस्था संलग्न हुनुपर्छ। सरकारले हैजा बिरामीको उपचार र परीक्षण समेत निशुल्क गर्नुपर्ने हुन्छ। संक्रामक रोग रोकथाम गर्ने व्यवस्था गर्न बनेको ऐन 2020 अनुसार आदेश जारी गर्नुपर्ने उहाँको भनाइ छ। नेपालभर वा कुनै ठाउँमा पनि कुनै पनि संक्रामक रोग फैलने वा फैलने सम्भावना देखिएमा सरकारले रोग निर्मूल गर्न वा रोकथाम गर्न सर्वसाधारणलाई लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्नेछ, संक्रामक रोग ऐन 2020मा भनिएको छ। डाक्टर मरासिनीका अनुसार स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रमुख जिल्ला अधिकारीले जनस्वास्थ्य जोखिममा कर्फ्यू जारी गर्न सक्छन्। 72 घण्टा आवाजात बन्द गरेर संक्रमण फैलाउने स्रोतलाई निर्मूल गर्नतर्फ केन्द्रित हुनुपर्छ। डाक्टर मरासिनी भन्नुहुन्छ, वीरगञ्ज सीमावर्ती क्षेत्र हो, भारतबाट दैनिक हजारौं गाडीहरू आउँछन्। नाका बन्द नगरे कञ्चनपुरदेखि झापासम्म फैलिन सक्छ, काठमाडौँसम्म पुग्न सक्छ। खानेपानी पाइपमा ढलको दूषित पानी मिसिएका कारण वीरगञ्जमा हैजा फैलिएको आशंका छ। धेरै स्थानहरूमा नाला भित्रै पर्ने गरी राखिएकाले पाइप लिक भएका कारणले पनि हैजा फैलिएको हुन सक्ने जानकारहरू बताउँछन्। तर 7 दिन बितिसक्दा पनि संक्रमणको स्रोत पहिचान गर्न सकिएको छैन। यसैबीच स्वास्थ्य मन्त्री प्रदीप पौडेल भने हैजाको स्रोत पत्ता लगाउन कठिनाई भइरहेको बताउनुहुन्छ। हैजाको प्रकोप नियन्त्रणमा ल्याउन विभिन्न प्रयास भइरहे पनि स्रोत पहिचान गर्न नसकिएको उहाँको भनाइ छ। नारायणी अस्पतालमा चाप बढ्दै गएको उल्लेख गर्दै मन्त्री पौडेलले जनशक्ति अभाव समाधान गर्न प्रदेश सरकार, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र संघीय सरकारबाट चिकित्सक तथा स्वास्थ्यकर्मी परिचालन गरिएको जानकारी दिनुभयो। WHO को प्रोटोकल अनुसारका सबै औषधि र उपचार नारायणी अस्पतालमा निशुल्क उपलब्ध छन्, उहाँले भन्नुभयो। नेपालमा कोरियन कम्पनीले हरित हाइड्रोजन र फ्युल सेल प्लान्ट स्थापना गर्ने भएको छ। यसका लागि लगानी बोर्ड नेपाल र दक्षिण कोरियाको जी फाइलोस कोअपरेटिभ लिमिटेड बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा दुई पक्षबीच विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयारी गर्न सहमति भएको हो। यो परियोजना सफल भएमा नेपालमा पहिलो पटक हरित हाइड्रोजन उत्पादन र फ्युल सेल प्रविधि भित्रन सक्नेछ। सम्झौता अनुसार कोरियाली कम्पनीले प्रविधि, अनुभव र लगानीका सम्भावनाहरू प्रस्तुत गर्नेछ भने लगानी बोर्ड नेपालले आवश्यक नीतिगत तथा प्राविधिक सहयोग उपलब्ध गराउनेछ।
गराउनेछ। हरित हाइड्रोजनलाई भविष्यको शुद्ध ऊर्जाको स्रोत मानिँदै आएको छ, जसले नेपालमा नवीकरणीय ऊर्जाको दायरा थप विस्तार गर्ने अपेक्षा गरिएको छ। यस परियोजनाले नेपालमा वातावरण मैत्री उद्योग विस्तार, रोजगार सिर्जना र दिगो ऊर्जा सुरक्षामा योगदान पुर्याउने विश्वास गरिएको छ। लगानी बोर्डका अनुसार फिलोसले 7 अर्ब बढी लगानीको प्रस्ताव गरेको छ, जसमा कम्पनीले ग्रीन हाइड्रोजन अध्ययन लगायतका काम गर्नेछ। कम्पनीले 20 मेगावाट क्षमताबाट हाइड्रोजन उत्पादन सुरु गर्नेछ। कम्पनीले कहाँ प्लान्ट बनाउने यकिन भइसकेको छैन। ग्रीन हाइड्रोजन प्लान्ट स्थापनाको लागि आएको यो पहिलो विदेशी लगानी सम्बन्धी प्रस्ताव हो। उक्त प्लान्टले नेपालको खेर जाने जलविद्युतबाट प्रयोग गरी इलेक्ट्रोलाइसिस विधि पानी र विद्युतको रासायनिक प्रक्रिया मार्फत हरित हाइड्रोजन उत्पादन गर्ने लक्ष्य राखेको छ। उत्पादित ग्रीन हाइड्रोजनलाई स्टिल तथा मल उद्योग, अमोनियम नाइट्रेट उत्पादन एवं भण्डारण गर्न सकिनेछ। जेठ 13मा बसेको लगानी बोर्डको 63औं बैठकले उक्त कम्पनीलाई नेपालमा ग्रीन हाइड्रोजन उत्पादनको पाइलट प्लान्ट र फ्युल सेट प्लान्ट स्थापनाका लागि विस्तृत सम्भाव्यता अध्ययनको अनुमति दिएको थियो। एमओयू कार्यक्रममा लगानी बोर्डका सीईओ सुशील ग्यावली, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य लगायतको उपस्थिति रहेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले निजी क्षेत्रको लगानी बाँकेबाट पश्चिम जान नसकेको गुनासो गर्नुभएको छ। बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आयोजित सुदूरपश्चिम प्रदेशमा आयोजना हुने लगानी तथा विकास सम्मेलन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले निजी क्षेत्रको ठूल्ठूला लगानीहरू लुम्बिनी प्रदेशको बाँकेसम्म मात्रै पुगेको बताउनुभयो। उहाँले लगानी सुदूरपश्चिमसम्म के कारणले पुग्न नसकेको हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा भिन्नता देखिएको बताउनुभयो। उहाँले निजी क्षेत्र सुदूरपश्चिमसँग पुग्न नसकेको कारण के हो भन्ने पहिचान गर्न खोजेको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, विशेष गरी लगानीका सन्दर्भमा दुईवटा कोणले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कोण सरकारले कति व्यवस्थापन गर्यो गरेन, एउटा पाटो त्यो छ, यसमा हामी धेरै चुकेका छौँ, हामी गर्न खोजिरहेका छौँ। अर्को पाटो के छ भने जुन जुन निकायमा, ठाउँमा, प्रदेशमा अहिले लगानीहरू भएका छन्, ती लगानी कस्तो वातावरणमा भयो, ती लगानी किन सुदूरपश्चिमसम्म पुग्न सक्दैन, त्यसको पनि गहिराईमा गएर हामी खोजी गर्न चाहन्छौँ। कारण के हो भन्ने पहिलाउन चाहन्छौँ हामी। यो भन्दै गर्दा तपाईँहरूका दुःखमा साथ भन्नुपर्छ। मैले अहिले निजी क्षेत्रको लगानी, ठुला ठुला लगानी लुम्बिनी प्रदेशको बाँकेसम्म मात्रै पुगेको छ, त्योभन्दा पश्चिम सर्नै सकेको छैन। यद्यपि हामीले सेचका कुरा, औद्योगिक क्षेत्रका कुरा, जग्गा प्राप्तिका कुरा उठान गर्दै गर्दाखेरि पनि हामी कहीँ त्यसमा चुकेका छौँ कि हामीले त्यो वातावरण किन निर्माण गर्न सकेनौँ, यतातिर पनि सोच्न जरुरी छ। यो भन्दै गर्दा कि हामीलाई कि सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा कहीँ भिन्नता छ अथवा सुदूरपश्चिमको आवाजलाई कसैले सुन्न दिँदैन कि अथवा पुग्दैन कि, अन्यथा हामी आफै पनि त्यो स्थानसम्म पुग्न सक्दैनौँ कि भन्ने पनि मलाई महसुस हुन्छ। उहाँले निजी क्षेत्रलाई ढुक्क भएर सुदूरपश्चिममा लगानी गर्न आग्रह समेत गर्नुभयो। निजी क्षेत्रलाई जग्गा, सडक, विद्युत लगायतका पूर्वाधार प्रदेश सरकारले उपलब्ध गराउने उहाँले जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालले चाँडै अन्तर्राष्ट्रिय खानी सम्मेलन आयोजना गर्ने बताउनु भएको छ। बिहिबार मन्त्रालयमा भएको सुदूरपश्चिम प्रदेशमा आयोजना हुने लगानी तथा विकास सम्मेलन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा लगानीको सम्भावना सबैभन्दा बढी खानीमा देखिएको बताउनुभयो। संसारभरिका सबैभन्दा उत्कृष्ट खानीका सम्भावना भएको र त्यसको उत्पादन गरिरहेका मुलुकहरूलाई आमन्त्रण गरेर खानी सम्मेलन गर्ने उहाँले जानकारी दिनुभयो। चीन, भारत, अस्ट्रेलिया, अमेरिका लगायत खानीमा सफलता प्राप्त गरेका खानीका विज्ञ, त्यहाँको प्रविधि उत्पादकहरू र संस्थाहरूलाई नेपाल ल्याएर खानीमा लगानीको वातावरण बनाउने बताउनुभयो। दैलेखको जलजलेले नेपालमा खानीको पनि सम्भावना भन्ने देखाएको उहाँको भनाइ छ। उहाँले नेपाल ग्यासमा आत्मनिर्भर बन्न लागेको बताउनुभयो। मङ्सिरबाट ग्यासको उत्पादन परीक्षण सुरु गर्ने उहाँले जानकारी दिनुभयो। उहाँले नेपालमा वस्तु आयात गर्दा एनएस अनिवार्य गर्ने पनि बताउनु भएको छ। गुणस्तर परीक्षण गरेर मात्रै अब नेपालमा वस्तु आयात हुने उहाँको भनाइ छ। उहाँले पछिल्लो समय व्यापार द्वन्द्व चलिरहेकाले उल्लेख गर्दै यसले नेपालका लागि ठूलो अवसर दिएको पनि बताउनुभयो। उहाँले उत्पादनमा आत्मनिर्भर भनेर निर्यात बढाउनु पर्नेमा जोड दिनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 2084सम्म वर्तमान सरकारभन्दा अर्को स्थिर शक्तिशाली सरकार बन्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकार एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको शक्तिशाली सरकार भएकाले 84सम्म अर्को सरकारको परिकल्पना नै गर्न नसकिने बताउनु भएको हो। उहाँका अनुसार वर्तमान सरकारले बजेट विनियोजनदेखि प्राथमिकतामा देखिएको विकृतिलाई निर्मम रूपमा सुधारेको छ। मुलुकमा अहिले स्थिर सरकार भएकै कारण कानुनी सुधार गरिएको र लगानीकर्तामा समेत मनोबल बढेको पौडेलको भनाइ छ। उहाँले सरकारले योजना बनाउँदा प्राथमिकतालाई आधार मान्ने बताउनुभयो। उहाँका अनुसार योजना आयोगले योजना बनाइदिएपछि त्यो योजना ठिकठाक हुन्छ भन्ने ठान्नु हुँदैन। योजना निर्माण गर्दा प्राथमिकतामा आधारित छ वा छैन त्यसमा ख्याल गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अहिले योजना निर्माण र निर्माण विनियोजनमा गम्भीर समस्या रहेको समेत बताउनुभयो। त्यो समस्याबाट बाहिर निस्कनका लागि प्रयास भइरहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले भन्नुभयो, काङ्ग्रेस एमाले दुईवटा दलको शक्तिशाली सरकार छ। अहिलेको संसदबाट योभन्दा शक्तिशाली सरकार बन्नै सक्दैन। 84सम्म यो सरकारभन्दा अर्को स्थिर शक्तिशाली सरकारको परिकल्पना गर्न सकिन्न। स्थिर शक्तिशाली सरकार यही हो। यति बेला के काम गर्नुपर्ने भन्ने हिसाबले काम गरिएको छ। चालु आर्थिक वर्षको बजेट ल्याउँदा योजना बैंकबाट बाहिर रहेर बजेट नल्याइएको उहाँले दावी गर्नुभयो।
यस्तै अर्थमन्त्री पौडेलले अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन सरकार गम्भीर भएर लाग्ने पनि बताउनु भएको छ। उहाँका अनुसार मुलुकलाई एफएटीएफले ग्रे लिस्टमा राखेकाले पनि अनौपचारिक अर्थतन्त्रलाई जति सक्दो छिटो औपचारिक बनाउन सरकारलाई दबाव रहेको छ। अनौपचारिक अर्थतन्त्रका बारेमा परिरहेको प्रभावका बारेमा सरकारले अध्ययन गराउन लागेको उहाँको भनाइ छ। मन्त्री पौडेलले सार्वजनिक ऋण सीमा भित्रै रहेको बताउनुभयो। उहाँका अनुसार अहिले ऋण जुन सीमामा पुगेको छ यो धान्न नसक्ने तहमै छ, तर यति कुरा हो कि हामी होसियार हुनुपर्ने अवस्था छ। यद्यपि मन्त्री पौडेलले जुनसुकै आयोजनामा जस्तोसुकै ऋण लिन नहुने बताउनुभयो। अहिले अनुदानको आश गरेर बसेर नहुने बताउँदै मुलुकको आवश्यकता, प्राथमिकता, त्यसको प्रतिफल हेरेर ऋण लिन जरुरी रहेको उहाँको भनाइ छ। अघिल्लो दिन 2819 अङ्कमा बन्द भएको शेयर बजार बिहिबार घट्यो। 38.10 अङ्क घटेसँगै बिहिबार 2781मा बन्द भएको छ। सुरुवातमा केही उतार चढाव देखिँदै 1:30 बजेसम्म 2800 माथि नै रहेको बजार त्यसपछि थप घट्न पुग्यो। बजार घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 7 अर्ब 68 करोडको कारोबार भएकोमा 8 अर्ब 9 करोड रुपियाँको कारोबार भयो। 24 कम्पनीको मूल्य बढ्दा 227को घट्यो। बिहिबार अधिकांश सेक्टरका सूचक घटे। विकास बैंक सबैभन्दा धेरै 2.38% घट्यो। बैंकिङ 0.87, फाइनान्स 1.97, होटल तथा पर्यटन 1.60, हाइड्रोपावर 1.44, लगानी 1.58, जीवन बीमा 1.65, उत्पादन तथा प्रशोधन 1.70, माइक्रो फाइनान्स 1.40 र अन्य 1.70 र व्यापार 1.26% घटे। निर्जीवन बीमा जम्मा 0.01% बढ्यो। विकास हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। मैलुङ खोला जलविद्युतको मूल्य 3.62, थ्री स्टार हाइड्रोपावरको 3.41, एनएलजी इन्सुरेन्सको 3.19 तथा पिपुल्स पावरको मूल्य 3.17% बढ्यो। त्यस्तै ओरिएन्टल होटलको मूल्य सबैभन्दा धेरै 4.71% घट्यो। लुम्बिनी विकास बैंकको 4.18, साङ्ग्रिला डेभलपमेन्ट बैंकको 3.87, सिक्लेस हाइड्रोपावरको 3.80 तथा जनउत्थान सामुदायिक लघुवित्तको 3.66% मूल्य घट्यो। बिहिबार धेरै कारोबार भएका 5 कम्पनीमा नेपाल पुनर्बिमा, Himalayan reinsurance, Himalayan distillery, Shivam cement तथा युनाइटेड मोदी हाइड्रोपावर क्रमशः अगाडि छन्। अब अन्तर्राष्ट्रिय खबर। भारत नियन्त्रित जम्मू कश्मीरमा मंगलबार माता वैष्णोदेवी मन्दिर नजिकै भएको पहिरोमा मृत्यु हुनेको संख्या 30 नागेको स्थानीय अधिकारीहरूले पुष्टि गरेका छन्। 20 भन्दा बढी घाइतेहरूलाई विभिन्न अस्पतालहरूमा भर्ना गरिएको छ। अविरल वर्षाको बीचमा मन्दिर नजिकैको अर्धकुवारी क्षेत्रमा पहिरो गएको थियो। उक्त त्रासदीपछि मन्दिरको तीर्थयात्रा रोकिएको थियो। मन्दिर नजिकैको कटारा क्षेत्रमा जाने र जाने धेरै रेलहरू रद्द गरिएका थिए, जसको परिणामस्वरूप ठूलो संख्यामा तीर्थयात्रीहरू कटारामा अड्किएका थिए। भारत नियन्त्रित जम्मू कश्मीरका धेरैजसो भागहरूमा विगत केही दिनदेखि भारीदेखि धेरै भारी वर्षा भएको थियो। धेरै सडक र पुलहरू बगेका थिए। नदीहरू खतराको तह नजिक पुगेका थिए। निरन्तर वर्षाका कारण धेरै क्षेत्रहरूमा 36 घण्टाभन्दा बढी समयसम्म बिजुली आपूर्ति काटिएको थियो। मोबाइल र इन्टरनेट सेवाहरू पनि प्रतिकूल रूपमा प्रभावित भएका थिए। गाजापट्टीमा इजरायली सेनाको आक्रमणमा कम्तीमा 50 प्यालेस्टिनीहरू मारिएको गाजाको नागरिक रक्षा विभागले जनाएको छ। गाजामा नागरिक रक्षा विभागका प्रवक्ता महमुद बसालले बताएअनुसार दक्षिणी गाजाको खान युनिसका धेरै क्षेत्रहरूमा विस्थापित व्यक्तिहरूलाई बसोबास गर्ने पालोहरूलाई लक्षित गरी इजरायली गोलीबारी गर्दा 12 प्यालेस्टिनीहरू मारिएका छन्। बसालले इजरायली विमानले बुरेज शरणार्थी शिविरको एउटा घरलाई लक्षित गर्दा 6 जनाको मृत्यु भएको बताउनुभयो। मध्य गाजाको अल नुसिरातको पश्चिममा रहेको अल सावरा क्षेत्रमा उनीहरूको पाललाई लक्षित गरी गरिएको हवाई आक्रमणमा एक पुरुष र उनकी श्रीमतीको मृत्यु भएको छ। गाजा सहरको दक्षिणमा रहेको अल सबरा छिमेकमा रहेको आवासीय घरमा इजरायली हवाई आक्रमणमा 7 जनाको मृत्यु भएको छ। बसालका अनुसार सहरको उत्तरमा रहेको अल सफ्ताफी क्षेत्रमा इजरायली तोपखानाको गोलाबारीबाट 7 जनाको मृत्यु भएको छ। मध्य गाजाको देर अल बलाहा सहरमा विस्थापित व्यक्तिहरूलाई बस्ने गोदाममा इजरायली हेलिकप्टरहरूले निशाना बनाउँदा 2 महिलाको मृत्यु भएको छ। अल जला र अल जैतुन छिमेकमा रहेको आवासीय अपार्टमेन्ट र प्यालेस्टिनीहरूको भेलामा इजरायली हवाई आक्रमणमा 6 जनाको मृत्यु भएको बताउनुभयो। बसालका अनुसार मध्य र दक्षिणी गाजामा नेत्जारिम र खान युनिस जंक्सनमा सहायता वितरण केन्द्रहरू नजिक 8 जनाको मृत्यु भएको छ। यी घटनाहरूमा इजरायली सेनाबाट तत्काल कुनै टिप्पणी आएको छैन। इजरायलले मार्च 18मा आफ्नो तीव्र सैन्य अभियान पुनः सुरु गरेदेखि कम्तीमा 10,975 प्यालेस्टिनीहरू मारिएका छन्। 46,588 घाइते भएका छन्, जसले गर्दा अक्टोबर 2023मा युद्ध सुरु भएदेखि गाजामा कुल मृत्यु हुनेको संख्या 62,819 पुगेको छ, जसमा कुल 1,58,629 जना घाइते भएका छन्। गाजाका स्वास्थ्य अधिकारीहरूले मंगलबार जारी गरेको तथ्याङ्कले देखाएको छ। दक्षिणी गाजापट्टीको खान युनुसमा रहेको नासेर अस्पतालमा इजरायली आक्रमणमा 5 पत्रकारसहित कम्तीमा 20 प्यालेस्टिनीको मृत्यु भएको छ। इजरायली सेनाले घटनाको प्रारम्भिक अनुसन्धान सुरु गरेको बताएको छ। गाजा स्थित स्वास्थ्य अधिकारीहरूका प्रेस विज्ञप्ति अनुसार इजरायली युद्ध विमानहरूले नासेर अस्पतालको चौथो तल्लालाई निशाना बनाएका थिए, जसमा 20 जनाको मृत्यु भएको थियो, धेरैजना घाइते भएका थिए। अधिकारीहरूले दक्षिणी गाजामा रहेको एकमात्र कार्यरत सार्वजनिक अस्पतालमा भएको यस हवाई आक्रमणको निन्दा गर्दै अन्तर्राष्ट्रिय समुदायलाई गाजामा मानवीय कर्मचारीहरूको सुरक्षाको लागि तत्काल कारवाही गर्न आह्वान गरेका छन्। इजरायली युद्ध विमानहरूले कम्तीमा एउटा मिसाइलले अस्पताललाई निशाना बनाएका थिए। त्यसपछि चिकित्सा टोली मृतक र घाइतेहरू लिन आइपुगेपछि दोस्रो आक्रमण भएको थियो। अक्टोबर 7, 2023देखि गाजामा इजरायली सेनाको गोलीबाट मारिएका पत्रकारहरूको कुल संख्या 245 पुगेको छ। इजरायली रक्षा बल सेनाले खान युनुसको नासेर अस्पतालको क्षेत्रमा हमला गरेको थियो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र लेबनानी प्रधानमन्त्री नवाब सलामबीच कायरोमा भेट भएको छ। बेरुतले यस महिनाको सुरुमा सबै हतियारहरू राज्य नियन्त्रणमा राख्ने निर्णय गरेपछि सरकार र हिजबुल्लाहबीच बढ्दो तनावको बीचमा सलामको भ्रमण भएको हो, जुन कदमलाई हिजबुल्लाहले इजरायली र अमेरिकी हितको सेवा गर्ने भनेर अस्वीकार गरेको थियो। प्रधानमन्त्रीले अरब राज्यहरूसँगको सहयोगलाई सुदृढ पार्ने सहित आफ्नो सरकारको प्राथमिकताहरू उल्लेख गर्नुभयो। सिसीले लेबनानको स्थिरता सुनिश्चित गर्न र दक्षिणी लेबनानबाट पूर्ण इजरायली फिर्ता सुरक्षित गर्न इजिप्टले अन्तर्राष्ट्रिय र क्षेत्रीय पक्षहरूसँग गहन सम्पर्क गरिरहेको बताउनुभयो। इजिप्टका राष्ट्रपतिले देशभर राज्य अधिकार विस्तार गर्न, स्थिरता पुनर्स्थापित गर्न र आर्थिक पुनर्प्राप्ति र पुनर्निर्माण प्रयासहरू सुरु गर्न लेबनानी सरकारले हालै गरेका कदमहरूको प्रशंसा गर्नुभयो। दुई नेताहरूले क्षेत्रीय मुद्दाहरूमा पनि छलफल गर्नुभएको छ। प्रभावित राज्यहरूको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मानमा जोड दिँदै यस क्षेत्रमा सङ्कटको राजनीतिक र शान्तिपूर्ण समाधान खोज्न संयुक्त प्रयासहरूलाई तीव्र पार्ने महत्त्वमा सहमति जनाएका छन्। अब पालो खेलखबरको। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरणमा एपीएफ क्लबले लगातार दोस्रो हार बेहोरेको छ। बिहिबार साँझ भएको आफ्नो दोस्रो खेलमा एपीएफ थाइल्यान्डको कलेज अफ एसियन स्कोलारसँग 4-0 गोल अन्तरले पराजित भएको हो। उज्बेकिस्तानको क्वार्सी स्थित मार्काजिए स्टेडियममा भएको खेलको पहिलो हाफमा 2 गोल गरेको कलेज अफ एसियन स्कोलार्सले दोस्रो हाफमा थप 2 गोल गर्यो। एपीएफ पहिलो खेलमा उज्बेकिस्तानको नासा पीएफसीसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। बिहिबारको हारपछि एपीएफको समूह विजेता बन्ने सम्भावना सकिएको छ। लगातार दोस्रो जित निकालेको कलेज अफ एसियन स्कोलार्सले पनि समूह विजेता बन्ने सम्भावना बलियो बनाएको छ। उसले पहिलो खेलमा साउदी अरेबियाको अल नासरलाई 2-0ले पराजित गरेको थियो। प्रारम्भिक चरणमा रहेका 5 समूहबाट शीर्ष हुने 2 टोलीहरू तथा 5 मध्ये एक उत्कृष्ट उपविजेताले अघिल्लो चरणमा स्थान बनाउनेछ। एपीएफ अब उत्कृष्ट उपविजेता बन्ने सम्भावना पनि छैन। अन्य समूहका दोस्रो स्थानमा रहने टोलीहरू पनि पहिले नै 6 अङ्कमा पुगिसकेका छन्। एन्फा महिला लिग छनौटमा राप्ती फुटबल क्लब र नेपाल खेलकुद फुटबल क्लबले बिहिबार जित हात पारेका छन्। ललितपुरको च्यासल स्टेडियममा भएको दिनको पहिलो खेलमा समूह ए को राप्तीले डिना नेपालीको 2 गोलको मद्दतमा एफसी रियलेलाई 4-0ले हरायो। सरू हमालले खेलको छैटौं मिनटमा गोल गर्दै राप्तीलाई अग्रता दिलाएकी थिइन्। दोस्रो हाफमा राप्तीले 3 गोल थप्यो। डिना नेपालले 54 र 57 मिनटमा गोल गरिन्। यस्तै अनिसा राईले 57 मिनटमा गोल गरिन्। यस जितपछि 4 खेलबाट 7 अङ्क जोडेर राप्ती समूह एमा तेस्रो स्थानमा उक्लेको छ। पहिलो खेलमा RS resort and beach football क्लबसँग पराजित भएको राप्तीले त्यसयता सिन्धुपाल्चोक एफसीलाई पराजित गरेको थियो भने छहारीसँग गोलरहित बराबरी खेलेको थियो। चर्च बोइज युनाइटेड 9 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै छहारी 7 अङ्कसहित दोस्रो स्थानमा छ। छहारीले 3 खेल मात्र खेलेको छ भने राप्तीभन्दा राम्रो गोल अन्तर रहेको छ। लगातार चौथो हार बेहोरेको रियले भने अङ्कविहीन अवस्थामा रहेको छ। सेप्टेम्बरमा हुने एसिया कप टी20का लागि चरित असलङ्काको कप्तानीमा श्रीलङ्काको 16 सदस्यीय टोली घोषणा गरिएको छ। चोटका कारण बङ्गलादेश विरुद्धको सिरिज र जिम्बाब्वे विरुद्धको टी20 सिरिज गुमाएका लेग स्पिनिङ अलराउन्डर वानिन्दा हसरङ्गा टोलीमा फर्किएका छन्। श्रीलङ्काले बङ्गलादेश विरुद्ध घरेलु सिरिज खेलेको टोलीबाट 4 परिवर्तन गरिएको छ। अविष्का फर्नान्डो, दिनेश चान्डिमल, जेफ्री भान्डरसे र एसना मालिङ्गा बाहिरिएका छन्। उनीहरूको स्थानमा नुवानिदो फर्नान्डो, कमिल मिश्र, दुष्मन्था समिरा र हसरङ्गा भित्रिएका हुन्। श्रीलङ्का 2023मा एसिया कपको फाइनल खेलेको 2022मा उपाधि जितेको टोली हो। यसपटक श्रीलङ्काले पहिलो खेल सेप्टेम्बर 13मा बङ्गलादेश विरुद्ध खेल्नेछ। यो सँगै एसिया कप खेल्ने 8 टोलीमध्ये 7 टोलीका खेलाडीहरू घोषणा भइसक्दा अब युएईको मात्र टोली घोषणा हुन बाँकी छ। एसिया कप सेप्टेम्बर 9 देखि 28सम्म युएईमा हुँदैछ। रौतहटका सुमन लामाले भक्त राणा स्मृति ऱ्यापिड रेटिङ बुद्धिचाल प्रतियोगिताको उपाधि जितेका छन्। सिनामङ्गल स्थित रोयल एयरपोर्ट होटेलमा बिहिबार सम्पन्न प्रतियोगितामा सुमन सर्वाधिक 8 अङ्क जोड्दै च्याम्पियन भएका हुन्। अखिल नेपाल बुद्धिचाल सङ्घको आयोजनामा भएको 2 दिने प्रतियोगितामा सुमन र रुकुमका मिलन रोकाले समान 8 अङ्क जोडे, तर राम्रो टाई ब्रेकको आधारमा सुमन च्याम्पियन भएका हुन्। यस प्रतियोगितामा सुमन सर्वाधिक रेटेड 1893 खेलाडी पनि हुन्। सप्तरीका निखिल चौधरी तेस्रो, काठमाडौँका मणिराज डाँगी चौथो र सानुभाइ महर्जन पाँचौं भए। यी तिनैले 7.5 अङ्क जोडे, तर टाई ब्रेकरको आधारमा उनीहरू क्रमशः तेस्रोदेखि पाँचौं स्थानमा रहेका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका डिफेन्डर सुमन श्रेष्ठले माल्दिभ्सको शीर्ष श्रेणीको लिग फुटबल खेल्ने भएका छन्। श्रेष्ठ माल्दिभ्सको ओडिआई स्पोर्ट्स क्लबमा अनुबन्ध भएका हुन्। ओडिआई स्पोर्ट्स क्लबले सुमनले आफ्नो क्लबबाट खेल्ने पुष्टि गरेको छ। साथै क्लबले सुमनको आगमनले क्लबको डिफेन्स लाइन बलियो हुने विश्वास राखेको छ। यो सँगै सुमनले अब माल्दिभ्सको शीर्ष श्रेणीको लिग देवीही प्रिमियर लिगमा ओडिआई स्पोर्ट्स क्लबबाट खेल्नेछन्। 25 वर्षीय सुमनले विभागीय टोली एपीएफबाट खेल्दै राष्ट्रिय टिमसम्मको यात्रा तय गरेका थिए। नयाँ प्रशिक्षक म्याट रोसको आगमनपछि पहिलो पटक राष्ट्रिय टिममा पर्दै उनले सिङ्गापुर विरुद्ध नेपालका लागि डेब्यू गरेका थिए। सिंगापुर विरुद्ध नेपालले ऐतिहासिक जित हात पारेको खेलमा उनले पहिलो रोजाइमा डेब्यू गर्ने अवसर पाएका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बालबालिकामा बढ्दैछ आस्थमाको समस्या कसरी रोक्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। बच्चाहरूमा देखिने सबैभन्दा बढी दीर्घकालीन समस्यामध्ये एक हो आस्थमा। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वमा करिब 30 करोडमा आस्थमा छ। त्यसमा सबैभन्दा बढी संख्या बच्चाको छ। बालबालिकामा हुने आस्थमालाई बाल दम पनि भनिने गरिएको छ। ठूला व्यक्तिमा हुने दम र बालबालिकामा हुने दम फरक हुन्छ। आस्थमा लाग्नेको संख्यामा वृद्धि हुनुको कारणमध्ये एक हो यसको उपचार तथा रोकथामबारे सचेतना कम हुनु। यसबारे सचेत गराउन हरेक वर्ष आजकै दिन आस्थमा डे मनाउने गरिन्छ। विश्व आस्थमा दिवस 2025 को नारा सबैका लागि इनहेलर उपचारको पहुँच सुनिश्चित गरौँ भन्ने रहेको छ। यो नाराले इनहेलरको असमान पहुँच हटाउन, जनचेतना फैलाउन, स्वास्थ्य प्रणाली सुधार गर्न र आस्थमाबाट हुने मृत्यु घटाउन जोड दिन्छ। किनकि ग्रामीण र विकट क्षेत्रहरूमा दमबारे जानकारी र उपचारको अभाव छ। धेरै ठाउँमा इनहेलरको उपलब्धता सीमित छ र मानिसहरूमा यसको प्रयोगबारे गलत धारणा पनि छ। के हो त आस्थमा? बाल दम एक दीर्घकालीन श्वास प्रश्वास रोग हो जसले फोक्सोको श्वासनलीलाई असर गर्छ। यो समस्याले श्वासनलीमा असर गरी त्यहाँका अङ्गलाई सुनाउने र साँघुरो बनाउने गर्छ। यसले कतिपय अवस्थामा सास फेर्न गाह्रो समेत पार्छ। खोकी लागेर छातीमा चाप महसुस हुन्छ। लामो समयसम्म दमको उपचार भएन भने श्वासनली बिग्रँदै जाने, फोक्सोका भागहरू खुम्सिने, फोक्सोको संक्रमण जस्ता जटिलता आउन सक्छ। दमको आक्रमण अचानक ट्रिगर भएर गम्भीर रूप लिन सक्छ, जसले तत्काल चिकित्सकीय उपचार आवश्यक पर्न सक्छ। कारण धुलो, धुवाँ, परागकण, जनावरको रौँले पनि आस्थमालाई ट्रिगर गर्छ। सहरी क्षेत्रको प्रदूषित हावाले आस्थमाको जोखिमलाई थप बढाउँछ। अहिले प्रदूषणको प्रकोप बढिरहेको बेलामा तुलनात्मक रूपमा सहरी क्षेत्रमा बसोबास गर्ने बालबालिकामा दमको बिरामी बढ्ने देखिन्छ। त्यस्तै चुरोटको धुवाँले वायु मार्गमा पोल्ने र अवरोध पैदा गर्छ। गर्भावस्थामा धुम्रपान गर्ने आमाबाट जन्मिएका बच्चाको आस्थमाको जोखिम बढ्छ। बाल्यकालमा बारम्बार हुने श्वास प्रश्वास संक्रमणले दीर्घकालीन अस्थमा निम्त्याउन सक्छ। यदि परिवारमा कसैलाई दम छ भने बच्चामा यो रोग हुने सम्भावना 3 देखि 6 गुणा बढ्छ। किन बढ्दैछ? पछिल्लो समय अधिकांश अध्ययनले बालबालिकाहरूमा अस्थमाको समस्या तीव्र रूपमा बढ्दै गएको छ। अघि उल्लेख गरिएका मध्ये धुलो, वायु प्रदूषण र सेकेन्ड ह्यान्ड चुरोटको धुवाँ जस्ता एलर्जी निम्ताउने तत्त्वहरूसँग बालबालिकाहरूको बढ्दो सम्पर्कमा आउनु प्रमुख कारण हो। साथै बाल्यकालमा रोग प्रतिरोधी क्षमता बलियो हुने, रोगहरूको सम्पर्कमा कमी आउनुले पनि यो समस्यालाई बढावा दिएको छ। त्यसैगरी यो समस्या प्रतिरोधी क्षमता कम हुँदा पनि देखिन्छ। यस्तोमा स्तनपानको दरमा कमी आउँदा बच्चालाई पर्याप्त पोषण नपुगेर रोग प्रतिरोधात्मक प्रणाली कमजोर हुँदै जानुले पनि दमको जोखिमलाई थप बढाएको छ। व्यापक प्रदूषण, एलर्जी, कमतौलमा जन्मिनु, सुर्तीजन्य पदार्थयुक्त वातावरणमा गर्भमा रहँदा वा जन्मिसकेपछि बढिरहनु, परिवारमा कसैलाई यो समस्या पहिले नै थियो भने पनि सन्तानमा हुने जोखिम हुन्छ। कस्तो लक्षण देखा पर्छ? दमका लक्षणहरू सामान्यदेखि गम्भीरसम्म हुन सक्छन्। गम्भीर देखिए तुरुन्त चिकित्सकको परामर्श लिनुपर्ने हुन्छ, जस्तो कि सामान्य हिँडडुल गर्दा पनि सास फुल्ने समस्या, छातीबाट घ्यार घ्यार आवाज आउनु, इनहेलर प्रयोग गर्दा पनि सुधार नहुनु, छातीमा असहज अनुभव हुनु वा मांसपेशी खुम्सिनु, अत्याधिक पसिना आउनु, अनुहार, ओठ वा नङ निलो हुनु। शङ्का लागेमा के परीक्षण गर्ने? चिकित्सकले शङ्का लागेमा केही परीक्षण गर्न सुझाव दिन्छन्। फोक्सोको कार्य परीक्षण। यी परीक्षणले तपाईँको बच्चाको फोक्सोमा हावाको मात्रा र उनीहरूले कति छिटो सास फाल्न सक्छन् भनेर मापन गर्छ। यसबाट आएको रिपोर्टले बच्चाको अस्थमाको गम्भीरता निर्धारण गर्न स्वास्थ्य सेवा प्रदायकलाई मद्दत गर्छ। एलर्जी छाला परीक्षण र रक्त परीक्षण। यी परीक्षणहरूले कुनै एलर्जीले पो बच्चाको रोग प्रतिरोधी प्रणालीमा प्रतिक्रिया निम्ताइरहेको छ कि भनेर पहिचान गर्न मद्दत गर्छ। छातीको एक्सरे। दमले छातीमा समस्या पनि देखिन सक्ने सम्भावितका लागि छातीको एक्सरे लगायत अन्य इमेजिङ परीक्षणहरू प्रयोग गर्न सक्छन्। वयस्कको जस्तो बच्चामा भने पल्मोनरी कार्य परीक्षण गर्न सकिँदैन। त्यसैले उनीहरूमा अस्थमाको औषधि प्रयोग गरेर बच्चाले कति राम्रो प्रतिक्रिया दिन्छ भनेर परीक्षण गर्नुपर्ने हुन सक्छ। उपचार। दम पूर्ण रूपमा निको हुने रोग होइन। यसको उपचार भनेको उचित व्यवस्थापनले यसलाई नियन्त्रण गर्नु मात्र हो। चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा इनहेलर प्रयोग गर्नाले सासनली सुन्निएको र साँघुरिएको छ भने यसलाई फुकाउन र सुन्निएको कम गर्न मद्दत गर्छ। रिलिभर एकदम गाह्रो भएको बेलामा तुरुन्तै आराम दिने औषधि हुन्छ भने अर्को लामो समयसम्म श्वास प्रश्वास नलीमा सुन्निने समस्या कम गर्ने औषधि हुन्छ। लामो औषधिको साइड इफेक्ट धेरै हुने भएकाले सिधै श्वास लिने औषधि नेबुलाइजरको प्रयोग गरिन्छ। केही बच्चा वर्षमा एकपटक दम हुन्छ भने खाने औषधिले हुन्छ, तर घरिघरि गम्भीर रूपमा बिरामी हुने बच्चामा नेबुलाइजर श्वास प्रश्वासको माध्यमबाट औषधि पनि दिनुपर्छ। धुलो, धुवाँ, चिसो हावा वा एलर्जी गराई ट्रिगर गराउने तत्त्व पहिचान गरी टाढा रहन महत्त्वपूर्ण हुन्छ। ट्रिगरहरू पहिचान गर्न चिकित्सकसँग परामर्श लिन सकिन्छ। नियमित व्यायाम, सन्तुलित आहार, तनाव व्यवस्थापन र धुम्रपानबाट टाढा रहनाले दमलाई नियन्त्रण गर्न सहयोग गर्छ। अस्थमा दमको नियन्त्रणको लागि सधैँभरि औषधि लिनुपर्छ। अस्थमा दमको नियन्त्रणको लागि सधैँभरि औषधि लिनुपर्छ। दमको समस्या भएका व्यक्तिले सधैँभरि औषधि प्रयोग गर्नुपर्ने हुँदैन। केही समयको नियन्त्रणपछि यो निको हुने सम्भावना हुन्छ। 5 वर्षभन्दा सानो उमेरमा देखिएको दम 5 वर्षपछि कम हुन्छ। औषधिले नियन्त्रण गरेमा कम हुँदै जाने र निको हुने सम्भावना हुन्छ।
यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बालबालिकामा बढ्दैछ आस्थमाको समस्या, कसरी रोक्ने, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।